चेलाई जसरी व्याख्या गर्नुहुन्छ मेरो चाहिँ धारा अलिकति फरक छ। मैले बुझ्दाखेरि के भन्छु भने चे गुएभारालाई मान्छे हुन्, मान्छे नै भएर बाँच्न दिउँ, उसलाई अनावश्यक देवताकरण गरिरहनु जरुरी छैन।
र चेको पनि चित्र कस्तो बनाइदियो भन्दाखेरि एउटा चाहिँ बडो एडभेन्चर, आवारा खालको, दारी पालेको, कपाल पनि नकोर्ने, लुगा पनि जस्तो सुकै लाएर हिँडिदिने, ख्याल नगर्ने, एउटा भ्यागाबोन्ड जस्तो मतलब प्रस्तुत गर्न खोजेको छ।
अनि त्यो साम्राज्यवाद विरुद्ध साँच्चै लड्ने क्रान्तिकारी कस्तो हुन्छ, त्यसको जीवन कस्तो हुन्छ, त्यसको अन्त्य कस्तो हुन्छ, त्यसको मृत्यु कस्तो हुन्छ, आजको क्यापिटलिस्टहरूले क्रान्तिकारीहरूलाई कसरी लखेट्छन्, कसरी सत्याउँछन्, यो सबै चित्र चाहिँ कमरेड चे हो भन्ने मलाई लाग्छ।
चे चाहिँ घाइते भएर लडेको अवस्थामा एउटा भनाइ छ त्यहाँ, एकातिर मेडिकल किट खस्यो, अर्कोतिर बन्दुक खस्यो, अब दुइटामा एउटा मात्रै टिप्नुपर्ने स्थिति आयो। त्यो बेलामा चाहिँ मैले के गरेँ त भन्दा बन्दुक टिपेर हिँडेँ भनेर चाहिँ।
त स्वतन्त्रता नि परिवारले अलिकति खोज्छ, समाजले खोज्छ र सबभन्दा धेरै राज्यले खोज्छ।
जस्तो चे गुएभाराले चाहिँ चे गुएभारा मन्त्री हुँदा चाहिँ उनले चाहिँ सबैभन्दा पहिले के गरे भने त्यो निराक्षरता हटाउने प्रोग्राममा चाहिँ आफै संलग्न भएर आफू बिदा हुँदा पढाउनु पनि गए।
सन्दर्भमा पनि चे गुएभाराको जीवनीलाई चाहिँ अहिलेको यो जुन वर्तमान परिस्थिति छ त्यति बेला पनि कसरी स्मरण गर्न सकिन्छ भन्ने एउटा त्यो टाइपबाट यसपालि चाहिँ अलिकति तगौँ भनेर साथीहरूले चाहिँ हिजो खबर गर्नुभयो। र अब आज सुरुमा चाहिँ मैले तिनैजनालाई हार्दिक स्वागत गर्न चाहेँ यो प्यानल डिस्कसनमा। अब यो कार्यक्रम सुरु गर्दाखेरि चाहिँ मैले सुरुमा चाहिँ अब तिनैजना वक्ताहरूलाई एउटै क्वेसन चाहिँ के भने चेलाई कसरी बुझ्ने भन्ने प्रश्न छ होइन। त्यो चेलाई कसरी बुझ्ने भन्दा पनि अब तपाईँहरूले सुरुमा चाहिँ तिनैजना वक्ताहरूले चेलाई कसरी बुझ्नुहुन्छ?
धन्यवाद प्रतीक। यो बडो रमाइलो क्वेसन छ। जस्तै अक्सर हाम्रो मार्क्सवादी साथीहरूले जे जति भन्नुहुन्छ चेलाई जसरी व्याख्या गर्नुहुन्छ मेरो चाहिँ धारा अलिकति फरक छ। मैले बुझ्दाखेरि के भन्छु भने चे गुएभारालाई मान्छे हुन्, मान्छे नै भएर बाँच्न दिउँ, उसलाई अनावश्यक देवताकरण गरिरहनु जरुरी छैन होइन। र धेरैजना देख्छु जस्तो जसले चाहिँ चेलाई एक तरिकाको ब्रान्डिङ बनाएको छ होइन, त्यो अल्बर्टो कोडाले मार्च 5, 1960 मा जुन फोटो खिचाएको थियो अब त्यो नै अब ग्लोबल एउटा आइकन बन्यो चेको होइन। तर त्यो आइकन भन्दा पनि बढी महत्त्वपूर्ण चाहिँ के छ त भन्दा चेले कस्तो जीवन बाँचेको थियो, उनबाट हामीले के सिक्ने हो र उनले गर्दै गर्दाखेरि उनको समस्या कहाँ थियो होइन, उनले चाहिँ कहाँ प्रब्लम क्रिएट गरे अथवा कहाँ प्रब्लमलाई डिल गरे भन्ने सायद हामीले त्यो हेर्नुपर्छ। जस्तै मैले याद छ, जस्तै अघि रामदाईसँग मेरो कुरा भइरहेको थियो होइन, जस्तो चेलाई एक तरिकाले बुझिरहँदाखेरि चाहिँ जस्तो म चेको कमी कमजोरीहरू कहाँ कहाँ थियो भन्ने कुरा पनि मैले केही पाटोहरू खोज्दै गइरहेको थिएँ। र त्यो खोज्ने क्रममा जस्तै एउटा के लाग्छ भने जस्तो चेको एउटा पोलिसी थियो क्या, त्यो पोलिसीको नाम के थियो भने जस्तो उनी राष्ट्र ब्याङ्कको गभर्नर प्लस उद्योग वाणिज्य मन्त्री भएको थिए। अनि त्यहाँनिर चाहिँ उनको एडभोकेसी के थियो भन्दाखेरि बजेटरी फाइनेन्सियल सिस्टम भन्ने थियो, जुन चाहिँ रामदाईले होइन भन्दै हुन्थ्यो, तर मैले चाहिँ बिहान एउटा किताबमा पढिरहेको थिएँ, प्लस अरू मेरो सोर्सहरूबाट पनि मैले त्यो कुरा भेटाएको थिएँ। त्यो भनेको चाहिँ सोभियत युनियनको जुन तरिकाको इकोनोमिक मोडालिटी थियो त्यो इकोनोमिक मोडालिटीलाई उनले त्यसरी नै हुबहु कपी गर्न खोजेको थियो त्यहाँ होइन। जस अन्तर्गत चाहिँ के हुन्थ्यो भन्दा त्यो चाहिँ अब चार्ल्स भ्यान डोरेन भन्ने एकजना अमेरिकन इतिहासकार छन्, उनले के भन्छन् भने त्यो वास्तवमा समाजवाद सोभियत युनियनको प्र्याक्टिस चाहिँ समाजवाद थिएन, त्यो राज्य निर्देशित पुँजीवाद, स्टेट स्पोन्सर्ड क्यापिटलिजम भन्ने खालको उनको एउटा भाष्य छ त्यो। अनि त्यो मैले बुझ्दाखेरि मैले अक्सर भन्ने गर्छु जस्तै समाजवाद अथवा साम्यवाद जुन भनिन्छ त्यहाँनिर चाहिँ व्यक्तिको निजी सम्पत्तिको उल्टो चाहिँ राज्यको सम्पत्ति हुँदैन होइन। तर अहिलेसम्म संसारमा जे जस्तो कम्युनिस्ट मोडालिटी आयो त्यहाँ सबै राज्य हाबी हुने, राज्य एउटा स्ट्रङ त्यो सेन्ट्रली ब्युरोक्रेटाइज सिस्टममा जाने र त्यही पद्धति अन्तर्गत चाहिँ राज्य सञ्चालन सम्बन्धी जे जति काम कारवाही हुन्छ त्यसरी अगाडि बढाउनु भन्ने आयो। अनि त्यही चाहिँ जस्तो चेले पनि त्यहाँ त्यो तरिकाको एक तरिका कपी गरेको भेट्न सकिन्छ, त्यहाँ हामीले हेर्न सक्छौँ। अनि त्यहाँ उनले त्यो गरिरहँदाखेरि चाहिँ मूलभूत रूपमा उनले सबै कुरालाई त्यो कम्पिटिसनभन्दा बाहिर गएर स्टेटको इन्टरप्राइजेसको रूपमा ल्याए त्यहाँ। अनि त्यो ल्याउने क्रममा अझ त्यो सोभियत युनियनमा लेनिनले एनइपी भनेर इन्ट्रोड्युस गराइसकेपछि के थियो भन्दाखेरि थोरै म्याटेरियल के भन्छ यो इन्सेन्टिभको कुरा चाहिँ त्यहाँ आएको छ। भनेको कोही मान्छेले एउटा निश्चित जुन काम छ, एउटा बिन्दु छ, त्यो बिन्दुभन्दा माथि काम गरेपछि उसलाई थोर बहुत राज्यको तर्फबाट अलिकति तिरो उसको पारिश्रमिक बढाएर हुन्छ, के गरेर हुन्छ, त्यसरी लान खोजेको। तर उनले चेको म चाहिँ के थियो भन्दाखेरि मेटेरियल होइन मोरल इन्सेन्टिभ हुनुपर्छ भनेको। जस्तो यो मेटेरियल इन्सेन्टिभमा गइसक्दाखेरि यो स्वतः स्फूर्त यो पुँजीवादी खेमातिर जान्छ होइन, यसलाई चाहिँ हामीले डिसब्यान्ड गर्नुपर्छ भन्ने खालको उनको नीति थियो, जस अन्तर्गत उनी आफै चाहिँ व्यक्तिगत रूपमा साह्रै इमान्दार थिए, कटिबद्ध थिए होइन। तर त्यो भनिरहँदाखेरि कति आलोचकहरूले के भन्छन् त्यो एउटा पोलिसीको कारणले पनि त्यहाँ क्युबामा चाहिँ प्रोडक्टिभिटी, त्यहाँको इन्डस्ट्रियल आउटपुट जुन थियो त्यो चाहिँ अलिकति खस्केको भन्ने छ। जस्तै उनको सिम्प्लिसिटीको कुरा गर्दाखेरि चाहिँ म अक्सर अघि बिहान मात्र म पढ्दै थिएँ है, एकजना उनको साथी छ, त्यो साथीको नाम मैले हेर्दैछु यहाँ है, अहिले म जस त्यो साथीले के गरेको छ भने चे चाहिँ हातमा घडी लाउँदैन रहेछन्। अनि त्यो साथीले के गरेछ भने एउटा घडी ल्याएर दिएछ, अनि त्यो घडी चाहिँ सुनको थियो अरे, सुनको फिता रहेछ। त्यसो केही दिन पछाडि चे गुएभाराले त्यो मान्छेलाई फेरि भेटाएर उसले के गरेछ भन्दाखेरि त्यो एउटा राष्ट्र ब्याङ्क नेसनल ट्रेजरीको डिपोजिट एउटा रिसिप्ट चाहिँ उनलाई लगेर त्यहाँ दिएछन्। यो के हो भनेर सोधे। अनि उनले के भनेको छन् भने त्यो जे दिएको त्यो घडी थियो त्यो घडीको सुन चाहिँ लगेर उनले नेसनल ब्याङ्कमा डिपोजिट गरेछन्। अनि त्यो गरिरहँदाखेरि फेरि उनले घडी चाहिँ त्यो छालाको फिता लगाएर त्यो लगाएको रहेछन्। भनेको उनी आफ्नो निष्ठामा त्यति इमान्दार थिए, त्यति क्लियर थिए। र कतिसम्म भन्छ भने जस्तो त्यो जोन ली एन्डरसनको एउटा किताब छ चे गुएभारा अ रिभोल्युसनरी लाइफ भन्छ, त्यहाँ चाहिँ के लेखेको छ भन्दा कहिलेकाहीँ चे गुएभाराको हकमा चाहिँ यो उनको त्यो घरमा कहिलेकाहीँ खर्च चलाउनु साह्रो पर्थ्यो अरे होइन। उनी एकदम इमान्दार भएर आफ्नो काम गर्ने, एक्स्ट्रा पैसा नलिने, त्यो गरिसकेपछि फाइनली उनले कस्तो गर्थे अरे भन्दाखेरि उनको श्रीमतीलाई चाहिँ अलिता गुएभारा मार्क्सले चाहिँ आफ्नै बडीगार्डसँग पनि ऋण लिएको उदाहरणहरू भेटिन्छ। अनि त्यो मात्र नभएर त्यतिखेर सोभियत युनियन त्यो सोभियत काउन्सिलेटले पनि उनलाई चे गुएभाराको अनुपस्थितिमा के खर्च दिएको उदाहरणहरू पनि छ। भनेको उनी त्यो तरिकाको जीवन बाँच्न जान्थे र कतिसम्म एउटा रुमर चाहिँ क्युबामा भने उनको घरमा कहिलेकाहीँ खानेकुराको सङ्कट हुन्छ भन्नेसम्म भाष्य बनाएको छ। भन्दाखेरि उनी त्यो पदमा त पुगे जो आफै मन्त्री भइकन पनि सामान्य मजदुरी गर्न जान्थे छुट्टीको समय होइन, र त्यो मजदुरी गरेर चाहिँ किसानसँग हातमा हात मिलाई त्यो फ्याक्ट्रीको मजदुरसँग हातमा हात मिलाई काम गर्थे उनले। र त्यो गरिसकेपछि उनले त्यस बापत आएको पारिश्रमिक एउटा त्यहाँको एउटा नर्मल जस्तो त्यो अनुसार लिन्थे, कति किसिममा लिँदैन पनि भन्छन् होइन। भनेको यो खालको एउटा मोरालिटी उनले दिए। मैले बुझ्दा चाहिँ चेलाई यो हिसाबमा हेर्दाखेरि उनको यो कामलाई म धेरै एप्रिसिएट गर्छु। र मलाई लाग्छ हाम्रो नेपालको नेताहरूले पनि अथवा हाम्रो नेपालको नेताले त्यो लेभलमा जानुपर्छ जस्तो मलाई त लाग्दैन। तर आफूले जे जति पारिश्रमिक लिइरहेको छ त्यो लिने क्रममा आफू इमान्दार भएर त काम गर्दा भयो नि त होइन, घुस किन लिनु, अरू त कुरी छोडिदिउँ होइन। अब योसम्म नभएको अवस्थामा जस्तो चेलाई सम्झिने उनको आदर्शलाई हेर्ने भने त सायद अहिले लाग्छ यो चाहिँ अहिले टटकारो आवश्यकता हो। र अर्को मलाई अक्सर याद आउने गर्छ, चे गुएभाराले संयुक्त राज्य America, the United States of America, त्यसलाई चाहिँ मानव जातिको सबैभन्दा ठुलो दुश्मन हो भनेर घोषित गरेका छन् होइन। अब यो अहिलेसम्म हामीले हेर्दाखेरि लगभग अब अमेरिका भन्नाले समग्र अमेरिकन जनता होइन फेरि है, त्यहाँको जुन तरिकाको विदेश नीति जसरी चलाएर बसेको त्यहाँको त्यो एक तरिकाको त्यो गभर्मेन्ट छ, त्यो गभर्मेन्टको कुरालाई उनले इन्डिकेट गरिरहेछन्। र के भनिन्छ भने जस्तै अमेरिकाको स्वतन्त्रतादेखि लिएर अहिलेसम्म हेर्ने भने लगभग 5-7 वर्ष मात्रै अमेरिका शान्तसँग बसेको छ, नत्र पनि इदर वार र प्रोक्सी वारमा अहिलेसम्म गइरहेको छ। अहिले रिसेन्ट हामी हेर्न सक्छौँ युक्रेनको अथवा यो प्यालेस्टाइनको कुराहरूलाई लिएर उसको इन्भल्भमेन्ट काहीँ न काहीँ भेटिन्छ होइन। त्यो हिसाबमा उनको त्यो चित्रण त मलाई कति हिसाबमा सही पनि लाग्छ होइन। अनि त्यसलाई यसरी हेर्दाखेरि जस्तै हामीले संसारमा न्यू वर्ल्ड अर्डर खोज्नुपर्छ। वर्ल्ड अर्डर भन्नाले जस्तै अहिले जुन तरिकाको 1991 को सोभियत युनियनको डिसमेन्टल पछाडि जस्तो खालको शासन पद्धति आयो, त्यो बेला त्यो सके लगत्तै फ्रान्सिस फुकुयामाले त इन्ड अफ हिस्ट्री भएर चाहिँ त्यो किताबै लेखे। त्यहाँ जहाँ चाहिँ उनको धारणै के थियो भन्दाखेरि संसारको साम्यवादी अथवा समाजवादी जुन भनिएको छ त्यो व्यवस्था अन्त्य भयो र खुला बजार अर्थनीति र यो के भन्छ लिबरल डेमोक्रेसी यसले यसको विजय प्राप्त गर्यो भनेर लेखे। तर पछि गएर 2006तिर उनले त्यो कुरालाई मैले हतार गरेको छु भनेर उनले फेरि आत्मआलोचना गरेको पनि भेटिन्छ। भन्दाखेरि अब त्यो चेको भिजनलाई हामीले पछ्याउनु भने पक्कै पनि अहिलेको हाम्रो जुन कन्ज्युमरिस्ट सोसाइटी छ, जुन तरिकाको मेटेरियलिजम त्यो मेटेरियल कन्जम्सनमा हामी जस्तो तरिकाले पृथ्वीलाई जुन स्तरमा लिएर गइरहेको छौँ त्यसको त काउन्टरमा चे थिए। त्यो हिसाबमा उनको धेरै विचारहरू हामीले अहिले पनि सम्झिनुपर्छ, मनन गर्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
अब चेगोभाराबाट अब सबैले पढ्नुहोस् पहिलो कुरा त चेगोभारालाई। एउटा सार्थक जीवन कसरी बाँच्ने, तपाईँ आफै क्वेसन गर्नु आफूलाई, किन बाँचेको, हामी किन बाँच्छौँ यत्रो बलगरी गरी? यो आफूलाई बचाउनलाई बिहान चिया हालेको छ, त्यसपछि खाजा हालेको छ, दिउँसो भात हालेको छ, कहिले डक्टर कहाँ गएको छ, है घर बनाएको छ, के गरेको छ, यो सारा चिज जो गर्छौँ यो के को लागि क्या? त यो क्वेसन चाहिँ सबैको दिमागमा चेले चे पढ्दाखेरि उसले उब्जाइदिन्छ क्या, किन बाँच्ने हैन? त एउटा अर्थपूर्ण जीवन बाँच्ने, यस्तो जीवन बाँच्ने कि अहिले जुन समयहरू बिताउँदैछौँ हामी, यो 2024 बिताउँदैछौँ, 25 बिताउँला, र पछि 35मा पुगेपछि फर्केर हेर्दा कसरी बिताएँ त्यो जीवन भन्दा यसले एउटा सेटिस्फ्याक्सन दियोस् क्या, सन्तुष्टि दियोस्। जस्तो अहिले तपाईँहरू विद्यार्थीहरू हुनुहुन्छ, अब यो विद्यार्थी जीवनको कुरा पछि तपाईँले समीक्षा गर्दा किसानको छोराछोरी धेरै हुनुहुन्छ, बाबाआमाले तपाईँ यहाँ काठमाडौँ तपाईँलाई अड्याउनका निम्ति ठुलो प्रयास गर्नु परेको छ, ठुलो तकलिफ झेल्नु परेको छ, होइन? कसैले कुखुरा पालेर कुखुरा बेच्नु पर्यो होला, कसैले गाई पालेर घिउ बेच्नु पर्यो होला, कसैले चाहिँ अन्न बेच्नु पर्यो होला, आदि तरिकाले चाहिँ पढाइरहेछ भने यो समयलाई त राम्रो सदुपयोग गर्नु पर्यो। अनि त्यो सम्झिनु भएन भने चाहिँ तपाईँले समयलाई सदुपयोग राम्रो गर्न सक्नुहुन्न, है? त एउटा त्यो चेगोभाराबाट कि एउटा मिनिङफुल लाइफ बिताउने, एउटा अर्थपूर्ण जीवन बिताउने एक। दोस्रो कुरो, उनी युवा उमेरमै मरे, उनी बुढो हुन पाएनन्, 39 वर्षमा उनी मरे, मारिए भनौँ न। तर त्यो 39 वर्षमा पनि उनको जुन अडासिटी, जुन साहस हो, जुन एडभेन्चर हो कि दुस्साहसिक काम गर्ने, त्यो चिजहरू चाहिँ एउटा 18-22 वर्षको युवाको जस्तै हामी देख्छौँ। तर एउटा त्यो फ्रेमबाट बाहिर ल्याउनुपर्छ क्या चेगुवेरालाई। चेगुवेराको कस्तो रह्यो भने, चेगुवेरा भनेको चाहिँ गुरिल्ला वारफेयर गर्ने, युद्ध गर्ने, बन्दुक बोक्ने, जङ्गलमा बस्ने, दारी पालेको भन्ने मात्रै रह्यो क्या। अन्त एउटा के बुझ्नुहोस् भने युरोपले यो अन्तजन्मेको मान्छेलाई बुद्धिजीवी पनि मान्दैन। युरोपमा एउटा कम्प्लेक्सिटी के छ भने, युरोपियनहरूमा एउटा अहङ्कार के छ भने बाहिर त कोही ज्ञानी मान्छे जन्मनै सक्दैन। जस्तो बाकोफेन भन्ने मान्छेहरू जो युरोपभन्दा बाहिर जन्मे नि, अमेरिकामा जन्मे या अफ्रिकामा जन्मे या एसियामा जन्मे, त ती मान्छेलाई रिकग्नाइज गर्नै गाह्रो मान्छ क्या युरोपले। त चेको पनि चित्र कस्तो बनाइदियो भन्दाखेरि एउटा चाहिँ बडो एडभेन्चर, आवारा खालको, दारी पालेको, कपाल पनि नकोर्ने, लुगा पनि जस्तो सुकै लाएर हिँडिदिने, ख्याल नगर्ने, एउटा भ्यागाबोन्ड जस्तो मतलब प्रस्तुत गर्न खोजेको छ। तर चेगुवेरा चाहिँ यो मार्क्सिस्ट ट्रेडिसनभित्र, मार्क्सिस्ट परम्पराभित्रको एकजना विलक्षण मान्छे, विलक्षण ज्ञानी मान्छे हो। त्यो परिचय चाहिँ स्थापित गर्नु जरुरी छ। बन्दुक त जोसुकैले पनि बोक्छ, अलिकति हौसाइदिएपछि अब हामीले पनि अनुभव गऱ्यौँ, अब उही मारिने भएको त बोकिहाल्छ नि। हामीले त अनुभवै गरेर आएको क्या। त्यो अनुभव पनि म तपाईँहरूसँग साट्छु। त पहिला पहिला मलाई के लाग्थ्यो भने मान्छे मर्न भनेर गइसकेपछि चाहिँ स्वार्थ फार्थ केही पनि रहँदैन भन्ने लाग्थ्यो क्या मलाई। एकदम मान्छे चाहिँ निष्कलङ्क सफा बन्छ, त्यसपछि स्वार्थ फार्थ केही हुँदैन, अब मर्नै त गइसक्यो, ज्यान त फालिसक्यो भन्ने लाग्थ्यो। तर पछि युद्ध जब हामीले बन्दुकको लडाइँ सुरु गऱ्यौँ त्यसपछि थाहा भयो जुत्ताको लागि पनि झगडा हुँदो रहेछ, भरे मरिनेछ, अहिले आफूले लगाएको नयाँ जुत्ता अर्कोले लगाइदियो भने झगडा भइहाल्ने। त्यसैले चेगुवेराले बोकेको कलम खतरनाक छ क्या। चेगुवेराले बोक्ने बन्दुकभन्दा चेगुवेराले बोक्ने कलम खतरनाक छ। र चेगुवेराको गुरिल्ला लाइफभन्दा, छापामार लाइफ भन्दाखेरि उसको विचारधारा, उसले जो विचार ल्याउन खोज्यो त्यो चाहिँ धेरै महत्त्वपूर्ण छ। अब यसमा अलिकति म कुरा राखेर उषालाई भन्छु, त्यसपछि बाँकी उसमा कुरा गरौँला। त यो ज्ञानको संसारमा आज त्यो दुईटा कुरा मैले बुझाउन सकेँ भने म एकदम धन्यवान छु आफूलाई। यो ज्ञानको जो रिम अफ नलेज भन्छ, ज्ञानको जो चौघेरा छ, त त्यसलाई के बुझ्नु पर्यो भने जेनरल रिम अफ नलेज, ज्ञानको आम एउटा क्षेत्र। त मार्क्सवाद होस् या हिगेलको कुरा होस् या आइन्स्टाइनको सापेक्षतावाद होस् या अर्कोको केही वाद होस् या न्युटनको कुनै सिद्धान्त होस्, त्यो सबै त्यही वृत्तभित्रका कुरा हो, त्यही रिमभित्रका कुरा हुन्, हैन? अब यो कम्युनिस्ट आन्दोलनमा चाहिँ के भइदियो भने कता कता खास गरी कमिन्टर्न, कम्युनिस्ट अन्तर्राष्ट्रिय जुन बन्यो, त्यसको लामो कथा छ, त्यो अब तपाईँहरू पढ्दै जानुभयो भने भेट होला, पढ्न छोड्नुभयो र साँची बकाउनेमा मात्रै लाग्नुभयो भने भेट नहुन पनि सक्छ त्यो सम्म कहिले। तर त त्यो कमिन्टर्नका नेताहरूले, कमिन्टर्नले के सोच्यो भने मार्क्सिजम चाहिँ त्यो क्षेत्र, ज्ञानको आम क्षेत्रभन्दा बाहिरको कुरा हो, बेग्लै हो भन्ने ढङ्गले बुझे क्या। त्यही त लेखेनन् लेख्न त, तर व्याख्या गराई विश्लेषण गराइमा चाहिँ त्यसलाई बाहिरको जस्तो गरेर हेरे। कुरा क्लियर? त त्यो गरिसकेपछि त्यसलाई अर्को रूपले अर्को ठाउँमा हेरिसकेपछि त्यहाँ केही थप्न पनि नमिल्ने, त्यहाँ केही काट्न पनि नमिल्ने जस्तो ढङ्गले मार्क्सवादलाई लिए। जस्तो स्टालिनका रचना छन्, मार्क्सका रचना छन्, बिचमा के हुँदैछ कुराकानी दुईजना सोलु ओखलढुङ्गाको बिचमा केही बिचमा होइन त्यो? ए हजुर। त म पहिला टिचिङ पनि गरेको, विद्यार्थीले त कहाँ के गर्छ छ्यासै थाहा भइहाल्छ नि। त यसरी चाहिँ त्यही धारा समातेर आउने, त्यो नेपालमा पनि त्यही धारा छ। त्यो कम्युनिस्ट अन्तर्राष्ट्रियको जुन क्लासिकल धारा हो, शास्त्रीय जो धारा हो, त्यही धारा ल्याटिन अमेरिकामा पनि थियो। र त्यसले मार्क्स, लेनिन, स्टालिन, माओ आदिको घेराभन्दा बाहिरबाट कुनै चिज आइरहेछ भने त्यसलाई खारेज गरिहाल्थ्यो। त क्युबाको क्रान्ति चाहिँ that was watershed, त्यो वाटर सेड नै थियो। किनभने क्युबामा कम्युनिस्ट पार्टी पनि थियो, त्यो कम्युनिस्ट पार्टीलाई थाहै भएन। यसको सङ्गठनको नाम त के 26 जुलाई कि के थियो?
26 जुलाई
26 जुलाई मुभमेन्ट भन्ने काहीँ नामै नसुनिएको, अनि कोही पनि 35 नकाटेका, त्यसको मुख्य नेता मात्रै 35 काटेको, फिडेल क्यास्ट्रो जस्तै।
यहाँको जस्तै रहेछ।
यस्तै केटाकेटीले यस्तैले क्युबा कब्जा गरे। सङ्गठनको नाम के हो भन्दा 26 जुलाई। कङ्ग्रेस पनि होइन, कम्युनिस्ट पनि होइन, डेमोक्रेट पनि छैन, सोसियलिस्ट पनि छैन। चकित परे। अब क्रान्ति गर्नलाई त यहाँ फर्मुला बनाएको छ कम्युनिस्टहरूले त, जनवर्गीय सङ्गठन हुनुपर्छ, किसान सङ्गठन हुनुपर्छ, महिला सङ्गठन हुनुपर्छ, कुनै के हुनुपर्छ, महाधिवेशन हुनुपर्छ, पोलिट ब्युरो हुनुपर्छ, स्ट्यान्डिङ कमिटी हुनुपर्छ, केही छैन। तर 2 वर्ष पछाडि 1961 चाहिँ फिडेल क्यास्ट्रोले घोषणा गर्यो कि म कम्युनिस्ट हुँ, हाम्रो राज्य चाहिँ समाजवादी राज्य हो भनिसकेपछि रुसले तुरुन्तै मान्यता दियो, रुससँग तुरुन्तै सम्बन्ध बन्यो। त्योभन्दा पहिल्यै सम्बन्ध बन्दै थियो। अनि सबैलाई लाग्नु पऱ्यो त्यहाँका कम्युनिस्टहरू, अब त कम्युनिस्ट भन्न जानै पर्यो। फिडेल क्यास्ट्रो रातारात कम्युनिस्ट भयो अब। नत्र भने खालि सिआइएको एउटा रिपोर्टमा के थियो भन्दाखेरि त्यो ग्रुपभित्र चाहिँ एउटा मार्क्सिस्ट छ, त्यो ग्वाटेमालाबाट भागेको छ, त्यसलाई ग्वाटेमालामै समात्न खोजेका थिए र त्यसले चाहिँ माथि सियरा मेस्त्राको पहाडमा चाहिँ केटाहरूलाई के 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 पढाएको छ है, त्यसले थाहा छैन के के पढायो, तर सियरा मेस्ट्रामा पक्का पनि यसले केही पढाएको छ र क्यास्ट्रो पनि त्योबाट प्रभावित बनेको छ। त त्यो पढाउने भनेको चाहिँ त्यो चे गुएभारा हो क्या। त यसरी एउटा हठात रुसको बाटो, चिनको बाटो, रुसको मोडेल, चिनको मोडेल भनिरहेको ठाउँमा नयाँ ढङ्गको क्रान्ति भयो र त्यसलाई पनि कम्युनिस्ट क्रान्तिको मान्यता पायो त्यसले। त पाइसकेपछि पाउलेम सुजी भन्नेले लेखेका छन्, जब क्रान्तिको तेस्रो बाटो हुनसक्छ भने पहिलो रुसको बाटो, चिनको बाटो, क्युबाको बाटो हुनसक्छ भने 4, 5, 6वटा बाटो पनि हुनसक्छ भनेको छ। र यही कुरा चाहिँ अब यसको पछि थप कुरा म तपाईँहरूलाई पछि कुरा गरौँला, अहिले म यतिमै रोकेँ। धन्यवाद।
चे गुएभाराको बारे बोलाउनु भएकोमा पनि म खुसी छु, किनभने आफूलाई मनपर्ने एउटा क्रान्तिकारी कमरेडका बारे बोल्न पाउँदा पनि मजा नै लाग्ने रहेछ। जस्तो अब म चाहिँ खास गरी 65-63को आन्दोलन ताकत चाहिँ चे गुएभाराको किताब पढेर आन्दोलनमा हिँड्ने मान्छे हो। त्यस भएपछि जस्तो मेरो पुस्ताले अथवा मेरो पुस्ताको मान्छेहरूले चेलाई कसरी सम्झिन्छन् होला भने, जस्तो एउटा क्रान्तिकारी कस्तो हुन्छ, एउटा दृढ क्रान्तिकारी कस्तो हुन्छ, सत्ताले प्रभाव नपारेको क्रान्तिकारी कस्तो हुन्छ, अनि त्यो साम्राज्यवाद विरुद्ध साँच्चै लड्ने क्रान्तिकारी कस्तो हुन्छ, त्यसको जीवन कस्तो हुन्छ, त्यसको अन्त्य कस्तो हुन्छ, त्यसको मृत्यु कस्तो हुन्छ, आजको क्यापिटलिस्टहरूले क्रान्तिकारीहरूलाई कसरी लखेट्छन्, कसरी सक्याउँछन्, यो सबै चित्र चाहिँ कमरेड चे हो भन्ने मलाई लाग्छ। अब नवीनजी सधैँ किताबको किरो अनि हाम्रो दाइ चे गुएभाराको भयङ्कर फलोवर, मभन्दा अगाडिको अगाडिको फलोवर, त्यसपछि उहाँहरूको अगाडि मैले भन्ने कुरा त्यति हुँदैन, अझ स्ट्रङ नहुन सक्छ। तर म कमरेड चेलाई कसरी सम्झिन्छु भने, जस्तो कम्युनिस्टहरूले कुरा गर्ने भने त सबैभन्दा त्यो समाजको सबैभन्दा तल्लो तहको केही पनि नभएको have नटको पक्षमा हो नि त। त्यसपछि उनले क्रान्ति गरे, क्रान्ति सम्पन्न गरेपछि यो कमर्स एन्ड इकोनोमिक मिनिस्ट्री बने, मिनिस्ट्री भएपछि के गरे, के प्रोग्रामहरू ल्याए, त्यसले क्युबन जनताहरूको जीवनमा कस्तो कस्तो प्रभाव पार्यो भन्ने कुराबाट सिक्दै जस्तो आज हामी जस्तो क्रान्ति पछाडि, आन्दोलन पछाडि, अनेकौँ यो प्रजातन्त्रको पुनर्स्थापना पछाडि, यो सबै पछाडि अनि यो क्रान्ति गणतन्त्र सबैभन्दा पछाडिको पनि हामीले 18-20 वर्ष समय गुजारिसके पछाडिको समयमा हामी कमरेड चेका बारे कुरा गर्दैछौँ भने कमरेड चेबाट के सिक्ने भन्दा चाहिँ मैले आज जस्तो म एज एन पोलिटिकल क्याडर जस्तो आजको यो ल क्याम्पसमा ब्याचलर पढ्दै गरेको अथवा मास्टर पढ्दै गरेका विद्यार्थीहरूले चाहिँ आजको नेपालको अथवा आजको विश्वको आजको क्रान्तिको बारे कस्तो कुरा सिक्दै होलान् भन्ने कुराबाट हेर्दा चाहिँ म कमरेड चेलाई हामीले पढ्यौँ भने, कमरेड चेलाई हामीले बुझ्यौँ भने चाहिँ यो सबै खाले यो भ्रमका पर्खालहरू भत्काएर अगाडि बढ्ने प्रेरणा चाहिँ कमरेड चेको जीवनबाट पाइन्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
फेरि नवीन दाईतिर आउँछु। अब चे चाहिँ अब चेको जीवनलाई हेऱ्यो भने चे चाहिँ एउटा राम्रो लिडर पनि हो भन्ने देखिन्छ र एउटा राइटर पनि हो। उसले निकै धेरैवटा पुस्तकहरू पनि लेखेका छन्। अब यो त्यो मोटरसाइकल डायरीबाट सुरु भएर अब अरू त्यो गोरिल्ला वारफेयरको बारेमा र पछि इकोनोमिक पोलिसीहरूको बारेमा पनि उनले किताबहरू लेखेका छन्। अब नवीन दाई चाहिँ अब पढिरहने, हाम्रो बिचमा पनि पढिरहने मान्छे भन्ने एउटा इमेज भयो भने दाइले अब कतिको हेर्नु भएको छ उसको पुस्तकहरू र एज अ रिडर चाहिँ कस्तो हो जस्तो लाग्यो तपाईँलाई होइन, उसको जीवनी सबै पढ्दाखेरि र एज अ राइटर उनको जुन लेखहरूबाट चाहिँ ऊ कस्तो खालको राइटर र कस्तो रिडर हो जस्तो लाग्छ तपाईँलाई?
जस्तो मैले देख्दाखेरि चे एकजना एकदम प्रोलिफिक रिडर हो एउटा होइन। उनको मसँग के किताबहरू छ जस्तै रेमिनेसेन्स अफ क्युबन रिभोल्युसन भन्ने छ एउटा होइन। अर्को भनेको त्यो गुरिला वारफेयर भन्ने किताब मैले त्यो पनि हेरेको थिएँ है। अर्को उनको त्यो बोलिभियन डायरी हो होइन, मोटरसाइकल डायरी हो, यिनीहरू ल्याएर मैले हेरेको थिएँ। अनि त्यो हेर्दाखेरि जस्तै उनले एउटा त्यो गुरिला वारफेयरको किताब अहिले पनि याद छ, त्यो गर्दाखेरि उनले चाहिँ लगभग लगभग कस्तो खालको ल्याउँछन् भने त्यो बेलाको त्यो क्युबन रेभोल्युसन चलिरहँदाखेरिको जुन खालको सिनारियो त्यहाँनिर छ सोसाइटीको होइन, जस्तो खालको त्यहाँको त्यो घटनाक्रम छ, त्यो गुरिलाहरूभित्रको चाहिँ जस्तो खालको त्यो एक तरिकाको साइकोलोजी छ त्यसलाई उतारेको छ होइन। अर्को रिमिनिसेन्स अफ क्युबन रिभोल्युसनमा पनि यस्तै यस्तै कुराहरू लिएर आएको छ भन्दाखेरि उनको राइटिङमा लगभग लगभग त्यो सिनारियो जो जुन समाज छ त्यो समाजसँग जोडिएको अर्ग्यानिक कुराहरू त्यहाँ आउँछ होइन। र अझ यसलाई अझ मलजल गर्नको लागि दुई तिनवटा फ्याक्टरहरू सायद मलाई लाग्छ इम्पोर्टेन्ट हुन्छ। उनको राइटिङ अथवा उनको ओभरअल पोलिटिकल क्यारियर कहाँबाट सुरु भयो, उनको एक्टिभिजम कहाँबाट भयो भन्ने कुरा होइन। जस्तै एउटा के हुन्छ भने यो पेरुमा हो, उनी चाहिँ त्यो एउटा लेपरहरूको कोलोनीमा त्यहाँ गएर डक्टरको रूपमा त्यहाँ गएको छन् अल्बर्टो ग्रानाडोसँग, जुन उनले त्यो आफ्नो त्यो मोटरसाइकल डायरीमा भन्ने किताब पनि लेखेको छ।
ल्याएको छन् त्यहाँ। अनि त्यहाँ चाहिँ उनको जन्मदिन हुन्छ सायद 26 25 यस्तो कति 20 22 25 वर्षको कति कति हुँदाखेरि उनले त जन्मदिन मनाउने क्रममा चाहिँ उनलाई के फिल हुन्छ भने म त यहाँ डक्टरहरूको बिचमा मनाइरहेको छु होइन, अब यसको सट्टामा मैले त त्यहाँ मेरो साथीहरू पनि छ त्यहाँ लेप्रोसी पेसेन्टहरू, तिनीहरूसँग मैले किन नमनाउने होइन। उसले त्यो राति नै पौडी खेल्दै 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 पारिपट्टि गएर चाहिँ उनीसँग भेटेको छ। अझ त्यो डक्टरहरूले उनलाई त्यो भन्दा अगाडि जाने क्रममा त्यो एउटा आइल्यान्ड जस्तो हुन्छ, त्यहाँनिर चाहिँ खोला तर्कर त नाउ चढेर जानुपर्ने हुन्छ। अनि त्यो बिचमा डक्टरले उनलाई वार्न गरेको हुन्छ कि यो लेप्रोसी पेसेन्टहरू यिनीहरू हात नमिलाउनु भनेको छ। उनले गएर सबैभन्दा सुरुमै हात मिलाइन्छ, पछि गएर उनी त्यो खालको उनीहरूसँग त्यसरी भिड्न सक्छन्। यो एउटा घटना हो है। अर्को भनेको जतिखेर त्यही बोलिभियन के अरे यो अर्को मोटरसाइकल डायरी, त्यही उनले अर्को एउटा घटना पेरुको ल्याएको छ। त्यो एउटा मैले शब्दै टिपेको थिएँ बिहान होइन, त्यो चाहिँ के हो त भन्दा कोचाबाम्बा हो बोलिभियाको, त्यो ताराता भन्ने ठाउँ छ, त्यहाँ चाहिँ एउटा बिटन रेस भन्ने छ, भनेको त्यहाँको आदिवासीहरू छ। त्यो आदिवासीहरूलाई चाहिँ त्यहाँको त्यो विशेष गरी यो युरोपियन ओरिजिन भएको त्यो ओलिगार्कहरू र फरेन मल्टिनेसनल कम्पनीको मालिकहरू जुन आएर त्यहाँ बस्छन्, उनीहरूले आफ्नो भूमिबाट भूमिहीन बनाउँदै खेदेको अवस्थाहरू छ। अनि चेलाई सुरुमा के लाग्थ्यो अरे भन्दाखेरि म चाहिँ डक्टर बन्छु, डक्टर बनेर चाहिँ यो गरिबहरूको सेवा गर्छु भन्ने खालको उनको दिमागमा त्यो थियो। तर जब उनले त्यो घटना हेरे, अनि त्यस बिचमा चाहिँ दुईजना साथीहरू लफडा पनि छ, एउटा झगडा पनि छ, त्यो मोटरसाइकल डायरीमै लेख्छन्। जस्तै त्यो डक्टर अल्बर्टो ग्रानाडो र उनी सँगै गएको छन्, त्यो जाने क्रममा चाहिँ उनीसँग कुकुर हुन्छ, अनि त्यो कुकुर चाहिँ बेचेर उनको गर्लफ्रेन्ड एउटा चिचिना भन्ने गर्लफ्रेन्डलाई चाहिँ के गिफ्ट लगिदिन्छु भने हुन्छ। पछि त्यो के गर्छन् भने उनले चाहिँ त्यो पैसा उ गर्छ, अनि उनीहरूसँग त्यो कस्तो समय आउँछ भने पैसा हुँदैन, खानेकुरा हुँदैन। त्यो नभइसकेपछि अल्बर्टो ग्रानाडोले कति लोभ गर्छस् होइन, यो यति गरेर तेरो पैसा निकाल, तेरो पछि गर्लफ्रेन्डलाई अर्को सामान पनि दिँदा हुन्छ नि के भनेर उसले भन्छ त्यहाँ। त्यो भन्ने बित्तिकै चेले के भन्छ भने वास्तवमा यार पैसा मसँग छैन भन्छ। त्यो पैसा के गरिस् त भन्दाखेरि अब यो चाहिँ मैले त्यो जुन त्यो बोलिभियामा जुन भेटाएको त्यो बिटन रेस छ, त्यो मान्छेहरू जुन त्यो किसानहरूलाई भेटेको हुन्छ, आदिवासीहरू, जसले भन्छ हामी कम्युनिस्ट भयौँ, अरू यो आरोप लगाएर चाहिँ हामीले हाम्रो भूमिबाट बेदखल गरेर खेदेको छ यहाँबाट भनेर जब मैले उनीहरूलाई भेटेँ तब उनीहरूको त्यो पीडा सहन नसकेर मैले सब पैसा उनीहरूलाई दिएँ भन्छ। यो एउटा भनेको उनको मानवसँगको एक तरिकाको लगाव हो त्यो होइन। अनि अर्को भनेको चाहिँ जतिखेर सायद त्यो ग्रान्डमा एक्सपिडिसनमै हो, अनि फर्केर त्यो ग्रान्डमा एक्सपिडिसनबाट क्युबामा आउने बित्तिकै बाटिस्टाको सेनाले उनीहरूमाथि आक्रमण गर्छ। त्यो गर्ने क्रममा त्यो चे चाहिँ घाइतेबाट लडेको अवस्थामा एउटा भनाइ छ त्यहाँ, एकातिर मेडिकल किट खस्यो, अर्कोतिर बन्दुक खस्यो, अब दुइटामा एउटा मात्रै टिप्नुपर्ने स्थिति आयो। त्यो बेलामा चाहिँ मैले के गरेँ त भन्दा बन्दुक टिपेर हिँड्यो भनेर त्यो एउटा भनाइ, त्यो चर्चित भनाइ छ यो। अनि यो फ्याक्टरले चाहिँ उनको लगाव कस्तो थियो त समाजप्रतिको, मान्छेप्रतिको भन्ने थियो। उनको अक्सर उनले के भन्छन्, न्यू ह्युमन बिङ भन्छन् होइन। त्यो न्यू ह्युमन बिङ भनेको चाहिँ जस्तो अहिले हामी 2024मा रामदाले पनि भन्दै हुन्थ्यो, कतातिर हामी समाज गइरहेको छौँ भन्दा पृथ्वीलाई ध्वस्त बनाएको छौँ हामीले होइन, जलवायु परिवर्तन गरेर चौपट्ट छ अहिले जुन हामीले गर्मी भोगिरहेको छौँ। अब हुन त अब केही अब संसारमा यस्ता फन्टुसहरू राजनेताहरू निक्ले तथाकथित होइन, जसले चाहिँ के भन्छ यो जलवायु परिवर्तनै होइन, कसैले अब चाइनिज कन्सपाइरेसी देख्छ, कसैले त हाम्रो शरीर परिवर्तन भयो क्या जलवायु परिवर्तन भएको भन्ने अब छिमेकी देशकोले भनिरहेको थियो एउटा, यो हामीलाई थाहा छ भन्दा। तर हामीले अहिले प्रत्यक्ष भोगिरहेको छौँ। यही वर्ष हामीले काठमाडौँ जस्तो खालको गर्मी भोगिरहेको, यो सबैको जरको कारण के हो त भन्दा हाम्रो जुन तरिकाको जीवन पद्धति छ होइन, भनेको उनले उनको दिमागमा के थियो भन्दाखेरि यो न्यू ह्युमन बिङ जसले चाहिँ मान्छे भएर मान्छेको रोलमा बाँच्न सकोस्, न कि कुनै पनि कन्ज्युमर सोसाइटीमा चाहिँ एउटा आफूलाई कन्ज्युमर उपभोक्ताको रूपमा मात्रै चित्रण नगरोस्। जुन चाहिँ जस्तै अहिले पनि हाम्रो दिमागमा विकासे मोडल भन्ने बित्तिकै युरोप अमेरिका भन्ने आउँछ, अर्थात् ठुलो घर, चिल्लो बाटो होइन, आलिसान त्यो बङ्गलाहरू, त्यो चिल्लो त्यो गाडीहरू कुद्ने, यो खालको यस्तो खालको भाष्य बनाएको छ। तर मलाई लाग्दैन विकास भनेको त्यो होइन। विकास त जस्तै अस्ति मात्र अलिकति अगाडि म हेर्दै थिएँ त्यो फिडेल क्यास्ट्रोको my life भन्ने किताब, त्यो किताबमा उनले जोड्छन् त्यहाँनिर जस्तै क्युबन सोसाइटीलाई हामीले हेर्दाखेरि त्यहाँ यो खालको जुन हाम्रो बजारमा जस्तो तरिकाले यो उपभोक्ता सामानहरू पाउँछ त्यहाँ त्यो पाउँदैन रहेछ होइन। त्यो ल्याकिङ छ किन भन्दा उनीहरूसँग एकदम नाकाबन्दी खेपिरहेको त्यो भइसकेपछि उनीहरूलाई सर्भाइभ पनि गर्नु छ, त्यसले गर्दा आफूसँग भएको जति पनि विदेशी मुद्राको सञ्चय छ त्यो अनावश्यक खर्च गर्दैन रहेछ। तर त्यहाँ के रहेछ भन्दाखेरि मान्छेलाई एक हिसाबमा बाँच्नलाई पुग्ने सामान चाहिँ उनीहरूले काहीँ न काहीँबाट जोहो गरेको छ होइन। भन्न खोजेको चेको परिभाषा त्यो दिमागमा जस्तो माइन्डसेट थियो, जस्तो आइडियाजहरू थियो, उनले पनि त्योभन्दा बाहिर सोचेका थिएनन्। अर्थात् मान्छे होस्, मान्छेलाई बाँच्न पुगोस्, तर संसारमा कसैले एकदम अयासी गरिरहँदाखेरि चाहिँ कोही मान्छेलाई दैनिक रूपमा सस्टेन गर्नको लागि यो ल्याकिङ, सामानको ल्याकिङ नहोस् भन्ने कुरा चाहिँ उनी त्यो बेलामा सचेत थियो। उनको त्यो राइटिङहरूमा पनि देखिन्छ, उनले जस्तो तरिकाको आफ्नो त्यो साथी सहकर्मीहरूलाई होइन, एकजना कुन चाहिँ कमेन्टेटरले भनेको छ, उनी चाहिँ उनीसँग उनको त्यो क्याडरहरू त्यति मात्रामा नजिक हुन्थ्यो र त्यति नै मात्रामा डराउँथ्यो अरे। उनलाई बिट्रेयल यानि कि धोकाधडी कुनै पनि हालतमा स्वीकार्य थिएन र धेरै धोकेबाजहरूलाई उनले मार्यो भन्ने हुन्छ। त्यसले गर्दा पछि त्यो फायरिङ स्क्वाड 1959को घटना अर्कै छ फेरि।
अहिले पछि कुरा होला। तर त्यो भन्न खोजेको त्यो चाहिँ कता कता उनको राइटिङमा त्यो उनको रिभोल्युसनप्रतिको लगाव होइन, समाजप्रतिको लगाव, मान्छेप्रतिको लगाव चाहिँ यो काहीँ न काहीँबाट जोडिएर त्यो देखिन्छ। मैले चाहिँ पढ्दा। Thank you.
अब राम कार्कीले यो चाहिँ कस्तो भने चेगेभाराको जो फलो गरेर हामी हिँडिरहेको हुन्छौँ अथवा जो चाहिँ चेगेभाराप्रति बढी लगाव देखाउँछ, नेपालमा पनि जब त्यो कम्युनिस्ट आन्दोलनमा त्यो एउटा चेगेभारा जस्तो प्रवृत्ति आउँछ नि, त्यसलाई चाहिँ अक्सर के भन्ने गरिन्छ जेनरली भन्दाखेरि ती मान्छेहरू चाहिँ अलिक अराजक हुन्छन् र तिनीहरू चाहिँ अलिक हिरोइनिजममा बढी विश्वास गर्ने, इन्स्टिट्युसनमा विश्वास नगर्ने, त्यो संस्था त्यो कमिटीप्रति भन्दा पनि यिनीहरू चाहिँ बढी व्यक्ति केन्द्रित हुन्छन् भन्ने खालको एउटा जुन भाष्य छ नि, त्यो चेगेभाराको जीवनबाट यो कुरालाई हेर्दाखेरि चाहिँ त्यो सही हो कि के हो?
अब एउटा कुरा त रेभोल्युसनरी हुनु भनेकै अराजकतावादी हुनु हो, किनभने हाम्रो स्वतन्त्रतालाई सबभन्दा धेरै कर्टेल केले गरेको छ? तपाईँहरू कानुनको विद्यार्थी थापा, सबभन्दा बढी हाम्रो स्वतन्त्रतालाई कसले खोसेको छ भन्दा राज्यले, समाजले, समुदायले, परिवारले। हामीलाई केही मन लाग्छ नि, किन गर्न सक्दैनौँ? मलाई आज यो जुत्ता नलाई हिँड्नु मन लागेको थियो, तर पहिला त मेरो परिवारले नै भनिहाल्छ जुत्ता नलाई कहाँ जानु लागेको थियो कार्यक्रममा, ल क्याम्पसको। त म यसो एकदम उदाहरण दिएँ, आज यो कुर्ता लाउने कि सर्ट लाउने भन्ने मेरो विवाद भएको थियो मेरो वाइफसँग, होइन? त स्वतन्त्रता नि परिवारले अलिकति खोज्छ, समाजले खोज्छ र सबभन्दा धेरै राज्यले खोज्छ। त मार्क्सको सपना भनेको के भने एउटा स्वतन्त्र मान्छेको संसार बनाउने हो, जहाँ तपाईँको केही पनि बाध्यता छैन। काम गर्नु चाहिँ बाध्यता नबनोस्, काम चाहिँ मान्छेले हबीको रूपमा क्या, काम चाहिँ हबी बनोस्। अहिले त मान्छे प्राण धान्नको लागि, बाँच्नका लागि, आफ्ना छोराछोरीलाई केही खुवाउनका लागि काम गरिरहेछ, तर काम चाहिँ हबी बनोस् भन्ने मार्क्सको सपना हो। त मार्क्सको जुन त्यो स्वतन्त्रताको साइड छ नि, त्यो लिबर्टीको जुन साइड छ नि, त त्यसले त राज्य भत्काउने नै कुरा गर्छ, राज्य त विलोप हुन्छ भन्छ। भनेपछि त कुनै पनि अर्डरमा नबस्नु परोस्। त्यसैले अलिकति हाम्रो आन्दोलनहरूमा चाहिँ डगमा छ, एथोरिटी। अब यतिजनासम्म अहिले हामी कोही कसैलाई टेर्दैनौँ, तर यहाँ कमिटी गरेर एकचोटि ताली बजाएर अध्यक्ष चाहिँ नवीन भयो भनेपछि अब ऊ एथोरिटी भइहाल्यो, बुझ्नुभयो त? अब उसले सहसचिव बनाउनलाई सहसचिव कोही बन्न चाहन्छ भने अब उसँग दबिहाल्नु पऱ्यो। त यस्तो खालको सोच छ। त म फेरि पुरानै कुरामा अघिको कुरा अलिकति जोड्छु के भने, त एउटा धारा चाहिँ एकदमै शास्त्रीय धारा छ, मार्क्स, त्यसपछि लेनिन, लेनिनपछि स्टालिन, स्टालिनपछि माओ, अनि माओपछि हाम्रो देशको नेता। त्यो धारा आफ्नो को को छ त्यही जो छ त्यही।
धेरै नेता छ नि त्यो।
अनि अर्को चाहिँ के छ भने अलिक क्रिटिकल धारा छ। जस्तो ल्याटिन अमेरिकामा पनि त्यो कमेन्टरलाई मान्ने धारा सबैतिर थियो, तर त्यहाँ चाहिँ यो केही चाहिँ त्यहाँ ल्याटिन अमेरिकन खास गरी मारियाटेगुई, जोसे कार्लोस मारियाटेगुई भन्ने ल्याटिन अमेरिकाको सबभन्दा ठुलो मार्क्सिस्ट नेता हुन् तिनी। त तिनले चाहिँ ग्राम्सी लिएर आए क्या, त्यो ल्याटिन अमेरिकाको कम्प्लेक्सिटी, त्यो विविधतालाई बुझ्न चाहिँ ग्राम्सी पनि लिएर आए, ग्राम्सीको पनि सहायता लिए। अब चेगुवेराको पढ्ने तरिका, पहिले पढ्ने तरिका कुरा गरौँ न। कुनै किताब किन पढ्ने, यो म नवीनसँग नि अस्ति छलफल भएको थियो मेरो, किन पढ्ने भन्दा केही समस्याहरू छन्, त्यो समस्या समाधान गर्न यो किताबले मलाई मद्दत गर्छ कि गर्दैन, त्यसकारण पढ्ने।
जस्तो मेरो मनमा धेरै शङ्का, उपशङ्काहरू, चिन्ताहरू लागिरहन्छ, त्यो चिन्ताहरू हटाउनको लागि म केही पढ्छु र केही किताबहरू म सौन्दर्य चेतको लागि पढ्छु, आनन्दित हुनका लागि। त्यो पढ्दा मलाई त्यसले आनन्दित तुल्याउँछ। जस्तो भैरव आर्यालको चमरेलजी एक शब्दचित्र भन्ने छ क्या, कवि चमरेलजी एक शब्दचित्र भन्ने, त्यो पढ कसैले पनि, त्यसले यस्तो व्यङ्ग छ नि त्यहाँ, त त्यसले के गर्छ भने मान्छेलाई आनन्दित तुल्याउँछ, रिजुनुभेट गर्छ क्या। तपाईँ थाकेको मान्छेलाई फेरि निर्माण गरिदिन्छ क्या, रिक्रिएट गराइदिन्छ। त चेगुवेराहरूको पढाइ पनि के छ त भन्दा त्यो कण्ठ गर्न पढेको छैन, कोट गर्नलाई पढाएको छैन क्या। मार्क्सले यसो भनेको थियो, लेनिनले यसो भनेको थियो, फल्नाले यसो भनेको थियो भनेर आफ्नो कुरालाई जायज गर्न पढाइ छैन क्या। समस्या छ, समस्या समाधान गर्न पढिरहेको छ। जस्तो यो रेभोल्युसन इन the revolution भन्ने एउटा किताब छ, सानो 70sमा निस्किएको, यो रेजिस डेब्रे भन्नेले लेखेको, एउटा फिलोसफीको प्रोफेसरले लेखेको। ऊ क्युबा गएको थियो, ऊ बोलिभिया पनि गएको थियो। बोलिभियामा उही समातिएपछि खास गरी चेको कुरा खुल्छ क्या, चे यहाँ बोलिभियामा छ भन्ने कुरा खुल्छ र चे मारिन्छन्। त त्यो किताबमा उसले के लेखेको छ भने धन्न फिडेल क्यास्ट्रो र चेगुवेराले माओ पढेका थिएनन्, माओको त्यो दीर्घकालीन रणनीति भन्ने पढेको भएदेखि त्यही दोहोऱ्याउन थाल्थे, त्यही कपी गर्न थाल्थे। तर उनीहरू आफ्नै अनुभवले, आफ्नै लडाइँले, आफ्नै सङ्घर्षले माओ जुन निष्कर्षमा पुगेको थियो त्यही ठाउँमा पुग्यो कि गाउँले सहरलाई घेर्नुपर्छ, आधार क्षेत्र गाउँमा बनाउनुपर्छ। र चेगुवेराको तिनवटा प्रोपोजिसन के हो भने वस्तुगत स्थिति तयार भएपछि क्रान्ति गर्ने भनेर पर्खिने कुरा छैन, वस्तुगत स्थिति तयार पार्न सकिन्छ। एक दोस्रो कुरो, यस्ता देशहरूमा, थर्ड वर्ल्डका देश कन्ट्रीहरूमा जहाँ साम्राज्यवाद छ त्यहाँ हतियारबन्द लडाइँ लड्नुपर्छ। र तेस्रो उनको कुरा, हामीले गाउँलाई चाहिँ बाट सुरु गर्नुपर्छ आफ्नो आन्दोलन। त सबभन्दा ठुलो कुरा अहिले नवीनले पनि भने, उनको भनाइ हो न्यू म्यान बनाउने, नयाँ मान्छे बनाउने। जस्तो एकछिन सोचौँ, अब हाम्रो यहाँ अहिले बजेट सजेट बन्यो, म तपाईँहरूलाई प्रत्यक्ष भन्छु, हाम्रै पार्टीका, मेरै पार्टीका मभन्दा कनिष्ठ थुप्रै चाहिँ अहिले अर्थमन्त्री छन् राज्य राज्यमा। अब देशकै अर्थमन्त्री पनि मेरै पार्टीको कामरेड हुनुहुन्छ। त मैले थुप्रैलाई भने, शिक्षा मन्त्रीहरूलाई, अर्थमन्त्रीहरूलाई मैले भने कि शिक्षामा बजेट लैजाऊ न भन्दा बजेट जाँदैन। एक ठाउँमा त मेरै एउटा विद्यार्थी छ, मैले पहिला पढाएको विद्यार्थी, अर्थमन्त्री छ अहिले, उसले जोड गर्यो बिचरा। त्यो अर्थमन्त्री चाहिँ फेरि मेरो पार्टीको छ, त्यो शिक्षा मन्त्री चाहिँ मेरो पार्टीको होइन, मैले पढाएको मात्रै हो। अर्थमन्त्री चाहिँ मेरै पार्टीको छ। त उसले भन्यो, सर तपाईँले भनिदिनुहोस् न अर्थमन्त्रीलाई शिक्षामा अलिकति बजेट हालिदिनुहोस्। त किन हाल्ने? यी जुन शासनमा छन् तिनका छोराछोरी सरकारी स्कुलमा पढ्दैनन्, उनका छोराछोरी सेन्ट जेभियरमा पढ्छन्, अर्को स्कुलमा धनी स्कुलहरूमा पढ्छन्। जस्तो अब उनीहरू कहाँ खर्च गर्छन् भन्दा बाटो बनाउनुमा। अब बाटोको कथा के छ त भन्दा बाटोमा के हुन्छ, जनताको करले बाटो बन्छ, पैसा कसले कमाउँछ भन्दाखेरि मालवाहक ट्रकको मालिकले, ठेकेदारले अथवा त्यो जसको मालवाहक चल्छ नि। जस्तो यहाँबाट मुस्ताङ बाटो बन्यो, मुस्ताङमा जसले यहाँबाट नुन, मट्टीतेल, चिनी, मसला, चामल बेच्न लैजान्छ नि, त्यसको नै नाफा हुन्छ। तर त्यो बाटो बनाउन चाहिँ, त्यो अरबौँको बाटो बनाउन ट्याक्स चाहिँ कहाँबाट आउँछ त भन्दा यो जनताबाट, तपाईँहरूले, हामीले तिर्छौँ होइन। त जनताले तिरेकोबाट जनताले तिरेको पैसाबाट ती जनताकै छोराछोरी पढ्ने स्कुलमा चाहिँ नहाल्ने, बुझ्नुहोस् है। तर पुँजीपतिले नाफा कमाउने ठाउँमा हालिदिने, जस्तो इन्भेस्टर बोलाउनको निम्ति भनेर पार्क बनाउने, मतलब लगानी गर्नेहरूलाई बोलाएको अरे। अनि त्यो होटल कसैले खोल्दैछ भने यहाँ माथि डाँडा डाँडामा होटल खोलेको छ, तपाईँलाई थाहा छ, त्यो सबै सडक चाहिँ जनताको ट्याक्सको पैसाले बनाएको छ। त्यहाँ पुग्ने, त्यहाँ पानी पुर्याइएको छ, त्यहाँ सडक पुर्याइएको छ, त्यो कसको पैसाले भन्दा जनताको पैसाले। त्यसो हुनाले अब मैले नवीनलाई के भन्छु भने चेको चाहिँ त्यो किताब पढ्नु पर्यो, critical notes on political economy. त उनीहरूले कहाँ गरे त भन्दा अहिले नवीनले पनि त्यो भने क्यास्ट्रोकोलाई कोट गरेर, क्युबामा एकचोटि क्यास्ट्रोले भनेको पनि थियो, पत्रकारले सोध्यो तपाईँको हवानामा त राम्रो रक्सी पनि पाइँदैन, राम्रो सेन्ट पनि पाइँदैन, यसो पैसा खर्च गरौँ भने कुनै मल पनि छैन भन्दाखेरि क्यास्ट्रोले के भनेको थियो भने हाम्रो छैन, हाम्रो क्युबामा छैन, राम्रो सेन्ट पनि छैन, गतिलो रक्सी पनि छैन, खर्च गर्ने ठाउँ पनि छैन, तर क्युबामा जन्मने हरेक नानीले दिनमा एक बोतल दुध चाहिँ प्राप्त गर्छ। त्यो दुध पाइरहेको छैन भने मलाई सोध्नुहोस्, कुन ठाउँमा, क्युबाको कुन कुनामा, कुन घरमा जन्मेको कुन नानीले दुध पाइरहेको छैन, त्यसको जिम्मेवारी चाहिँ हामी लिन्छौँ। तर अब सेन्ट फेन्ट यता त उसले जिस्केर पछि अनअफिसियली भनेको छ, अब हाम्रा त्यसै राम्रा छन्, किन चाहियो सेन्ट? रक्सी हाम्रो क्युबाको जुन रम छ यसरी लाग्छ, आएपछि चाहिँदैन। त्यसैले चेगुवेराहरूको के छ भन्दा रुसले समाजवाद रक्षा गर्नको लागि हतियार जम्मा गर्यो, ठुल्ठुलो चाहिँ अर्थतन्त्र बलियो भएपछि बाँच्छ समाजवाद भन्ने सोच्यो उसले, अमेरिकालाई उछिन्ने कुरा सोच्यो उसले। त क्युबाले चाहिँ एउटा बाटो के लियो भने मान्छे बनाउनु, ठुलो रोड होइन, ठुलो कारखाना होइन, ठुलो अर्थतन्त्र होइन। अर्थतन्त्र भनेको खान पुगे भयो, लाउन पुगे भयो। क्युबामा सबैको प्राय एउटै खालको ड्रेस छ, मतलब लुगा त अलग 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 लगाएका छन्, तर त्यसको मूल्य हेर्ने हो भने एउटै खालको छ। रासन सिस्टम छ होइन, र पार्टीमा लाग्ने मान्छेले एकदम कम पैसा पाउँछ, पार्टी सदस्य छैन भने अलि बढी पैसा पाउँछ। जस्तो एउटै पोस्टमा छ, तपाईँ पोस्ट अफिसमा हुनुहुन्छ, तपाईँ पनि बैदार हुनुहुन्छ, अर्को पनि बैदार छ, तर तपाईँ पार्टी सदस्य हुनुहुन्छ भने तपाईँको आम्दानी अलिकति कम गरिदिन्छ पार्टीको लागि, किनभने त्यो चाहिँ सेक्रिफाइस गरेको, पार्टीको कम्युनिस्ट हुनुको कारणले उसले अलिकति सेक्रिफाइस गर्नुपर्छ। त उनीहरूले के गरे त भन्दा मान्छे बनाउने, नयाँ मान्छे बनाउने। नयाँ मान्छे भनेको कस्तो त भन्दा एकदम इगालिटेरियन सोच भएको, म होइन हामी भन्ने, फर्स्ट हुन्छु नभन्ने, सफल हुन्छौँ भन्ने। मैले त समाजवादलाई त्यो मेटाफोर बनाएको छु क्या, आई होइन उही, म फर्स्ट हुन्छु होइन, हामी सफल हुन्छौँ, र जित्ने कुरा कहीँ छैन। त यो जुन वाइल्ड कम्पिटिसन पुँजीवादमा छ त्योभन्दा एउटा भिन्न प्रकारको सोच, भिन्न प्रकारको स्थिति। जस्तो धेरैजनाले लेखेको छ, तपाईँहरूले पढ्नुहुन्छ, अमेरिकाको नागरिक जो क्युबामा गएर पढ्यो त्यसले पनि लेख्छ कि त्यहाँ डक्टर पढाउँदाखेरि पहिला सुरुमै के पढाउँछ भन्दाखेरि त्यो मतलब मेडिकल साइन्सको कुराहरू पढाउनुभन्दा पनि पहिला के पढाउँछ भने म चाहिँ सेवाका निम्ति तयार हुँदैछु, म ह्युम्यानिटीको सेवाको निम्ति तयार हुँदैछु, मेरो काम संसारभरि जहाँ रोगी छन्, जहाँ दुखी छन् त्यहाँ गएर उपचार गर्ने हो। त्यसैले उनीहरू संसारभरि जहाँ जहाँ चाहिँ पर्छ अप्ठ्यारो त्यो ठाउँमा उनीहरूको डक्टरको टिम पुगिहाल्छ। र उसँग यति ठुलो सङ्ख्यामा डक्टर छ र उसको मेडिकल साइन्स र उसको एजुकेसन यति माथि छ संसारमा कि उसले दुईटा कुरामा चमत्कार गरेको छ।
होइन। त्यो गराउनमा चाहिँ त्यो देश कसले बनायो त भन्दाखेरि, त्यो दृष्टिकोण कसले दियो त, यो भिजन कसले दियो त, उनीहरूको आइडियल को हो त भन्दा आज पनि क्युबाको हरेक ठाउँमा क्यास्ट्रोको होइन, क्यास्ट्रोले त भनेको थियो मेरो नामबाट केही पनि नबनाउनु, कुनै रोड, कुनै स्कुल, कुनै केही मेरोबाट नबनाउनु। त्यसैले सबभन्दा धेरै फोटो, धेरै पोस्टर, धेरै ऊ चाहिँ कसको पाइन्छ भने चेगोभाराको। र त्यो चेलाई हेर्न नै मात्रै पनि त्यहाँको टुरिज्ममा चे एउटा मतलब ठाउँ हो, टुरिस्टहरूलाई चाहिँ मतलब आकर्षित गर्ने एउटा आइकोन चाहिँ चेगोभारा हो, होइन। उसको गोली लागेर लडेको शरीरदेखि लिएर उसले संयुक्त राष्ट्रसङ्घमा चाहिँ उभिएर गरेको भाषण, होइन, अब उसको लाइफस्टाइल पनि त्यस्तै थियो, एकदम दुःख गर्ने, कुनै वास्ता व्यस्ता नगर्ने, दुःख कष्ट बिताएको, तर देखाउनलाई दुःख नगर्ने, जे आउँछ। अब त्यहाँ उसमा यो न्युयोर्कमा जाँदाखेरि ठुलो हवाना सिगार यसरी तानेर ह्याट स्याट लाएर, लामो कोट लाएर हिँडेको छ। अनि फेरि भोलि आवश्यकता पर्दाखेरि चाहिँ त्यो लम्बा कोट फालेर हातमा चाहिँ राइफल बोकेर गइहाल्ने, होइन। त उसको जीवनले पनि क्युबालीहरूलाई आज यत्रो वर्ष पछाडि पनि चे मारिएकै यति वर्ष भइसक्यो, त त्यही पनि खालि क्युबालाई मात्रै होइन, संसारलाई, ल्याटिन अमेरिकालाई, र अहिले पनि एसिया, अफ्रिका, युरोप कहीँ पनि अहिले जस्तो भनौँ तपाईँलाई पिकेकेको गुरिल्ला महिलाहरूको सेना छ, यो पिकेकेको कुर्दिसहरूको, कुर्दहरूको, त तिनीहरूले पनि आफ्नो चाहिँ त्यो पहाडको भित्तामा चाहिँ चेगुवेराको चित्र बनाएका छन्। किनभने निष्काम, निश्चल, छलपल मतलब छलकपट रहित र कुनै एथोरिटी नबनिकन, जस्तो उसको त तपाईँ जीवन कविता इत्यादि हेर्नुहोस् न, जस्तो एउटा साथी छ उसको, उसलाई त्यो क्युबाको एक्सपेडिसनमा मेक्सिकोमा थियो क्या, ऊ जान खोजिरहेको थियो, सबै विदेशी आयो भन्छन् भनेर उसलाई ड्रप गरे क्या उनीहरूले, जानै दिएनन् त्यो टोलीमा, 82 जनाको टोलीमा। एउटा त त्यो उनीहरूले किनेको जुन जहाज थियो त्यसमा मान्छे नै अटाउने भइसकेको थियो, थोत्रो थियो त्यो पुरानो। अर्को कुरो त्यसलाई चाहिँ जान दिएनन्, त्यसलाई जिस्किएर साथीहरूले डल्ले भन्थे क्या, अलिक होचो थियो। अनि पछि ऊ आयो, क्युबा यिनीहरूले जितिसकेपछि आयो, ऊ आएर चेसँगै बस्न थाल्यो। अनि उसले काम गर्यो। अनि पछाडि उसले के भन्यो भने अब म आफ्नो देशमै गुरिल्ला युद्ध गर्न जान्छु, छापामार युद्ध गर्न जान्छु भनेर जान्छ। र जाँदाखेरि ऊ मारिन्छ क्या त्यहाँ, ऊ शहीद हुन्छ। अनि त चेले भन्छ उसको डायरी पल्टाएर हेर्दा चाहिँ मैले एउटा कविता देखेँ क्या, अनि त्यो कविता चाहिँ चेले बाहिर ल्याएको छ क्या, र त्यसमा लेखेको छ, म मेरो मुटु यहीँ छोडेर जाँदैछु, यसलाई सम्हालेर राख, जुन दिन यो आकाश मुक्त हुनेछ त्यो दिन सूर्यको उत्ताप यो मेरो मुटुलाई प्राप्त होस् भनेर चाहिँ त चेले लेख्छ, डल्ले कुन चाहिँ केटीसँग लागिसकेछ भन्छ क्या, क्युबाको कुन चाहिँ हवानाको कुन चाहिँ केटीसँग लागिसकेछ, यस्तो चाहिँ कविता लेखेछ भन्छ क्या, होइन। त एकदमै ह्युमेन छ, एकदमै सामान्य मान्छे जस्तै छ, तर असाधारण चाहिँ प्रतिबद्धता छ। त त्यसले गर्दा स्वाभाविक रूपमा आफ्नो जीवनको लक्ष्य तय गर्न, आफू अगाडि बढ्न, जस्तो अहिले त के छ भने दौडा दौड छ, मारामार छ, वाइल्ड कम्पिटिसन छ। अब यही वकिलहरू पनि तपाईँहरू बाहिर निस्किसकेपछि अब झगडिया कसले तान्ने, न्यायाधीशलाई कसले खुसी पार्ने, उसको भन्दा मेरो चाहिँ फर्म राम्रो चलोस् भन्ने वाइल्ड कम्पिटिसनमा गइहाल्छ। तर त्यसले प्राप्त के हुन्छ त? जस्तो हामीले ठुल्ठुला नामहरू यहाँ जान्छौँ, गणेशराज शर्मा, कुसुम, रामराजा प्रसाद सिंह, नेपालका ठुल्ठुला वकिलहरू, हाम्रो सभामुख हुने के अरे दबना ढुङ्गाना, नेमाङ त सानो वकिल हो।
सुन्यो क्या होइन, उठ धेरै ठुलो हो यिनीहरू।
के फरक नेपाली
अनि त यिनीहरूले पनि के त गरे त, लास्टमा के पाए त? अहिले कृष्ण प्रसाद त यहीँ हुनुहुन्छ, बाँचेकै हुनुहुन्छ, 90 समथिङ हुनुहुन्छ। उहाँले मलाई भन्दै हुनुहुन्थ्यो त्यहाँ कुनै के एउटा संस्था छ त्यो तिमीहरूले आएर सम्हालिदेऊ, त्यो करोडौँ करोडको छ भन्दै हुनुहुन्थ्यो। त्यसैले लास्टमा चिज के हो त, अन्तिममा चिज के हो त भन्दा यहाँको एउटा ठुलो पहिलाको पुलिस अफिसरको छोरो अहिले पशुपतिमा जोगी भएर बसेको छ। त्यो छोरालाई बन्दोबस्त मिलाउन त्यो पुलिसको हाकिमले कति गर्यो होला क्या, तर छोरो चाहिँ अहिले चप्पल पनि नलाइकन जोगी भएर बसेको छ त्यहाँ। त यस्तो वाइल्ड कम्पिटिसनभन्दा एउटा सार्थक जिन्दगी बिताउनको निम्ति चाहिँ चेगेभाराबाट धेरै सिक्न सकिन्छ।
चे गुएभाराको जीवन चाहिँ उनले उत्पीडित समुदायहरू र उत्पीडित वर्गहरूको निम्ति आफू सङ्घर्षरत हुँदै जीवनै आहुति दिए। र त्यो चाहिँ अब नेपालको कन्टेक्स्टमा पनि आज पनि हामीले त्यो चे गुएभाराले कल्पना गरेको दुनियाँ त अझै पनि छैन, झन् यो स्थिति त विकराल हुँदै गइरहेको छ। विशेष आजको सन्दर्भमा चाहिँ चे गुएभाराको जीवनसँग जोडेर चाहिँ हामीले उत्पीडित आन्दोलनप्रति लाग्ने के उत्प्रेरणा प्राप्त गर्छौँ?
अब जस्तो 62-63को आन्दोलनमा लाग्दै गर्दा चाहिँ जस्तो हाम्रो के थियो भने काठमाडौँमा दाइहरूले दुःख भर्खर घर बनाउनु भएको थियो, अनि भर्खर सरेको थियौँ हामी, त्यो किताबहरू मिलाइसकेका पनि थिएन। अनि यो जनआन्दोलन सुरु भयो। सुरु भएपछि चाहिँ हामी चारजना बस्थ्यौँ दाजुभाइ दिदीबहिनी। बिहान दाल र भात पकाएर खाएर हिँड्ने, बेलुका गएर दाल भात पकाएर खाएर सुत्थ्यौँ आन्दोलन गरेर। कसैले अलिअलि पुलिसको लाठी मुङ्रा अलिअलि भेटायो भने गएर यसो तेल सेल लाएर सुत्थ्यौँ। अनि मलाई त्यो आन्दोलन सकिँदै गर्दा जस्तो अब आन्दोलन सफल भयो, एकचोटि चाहिँ फेरि त्यो यो संसद पुनर्स्थापना भएपछि गणतन्त्र प्राप्त नगरिकन चाहिँ आन्दोलन बैठान हुन्छ कि भन्ने हल्ला खल्ला पनि थियो। त्यो बेला नेताहरूको बिबिसीमा इन्टरभ्यू सिन्टरभ्यू आउँदा छोड्छन् कि जस्तो पनि थियो। छोड्यो भने पनि हामी भोलि सडकमै जान्छौँ भन्ने हाम्रो डिसिजन थियो क्या हाम्रो घरको। त्यसपछि त्यो आन्दोलन सकिँदै गर्दा मलाई के लागेको थियो भने आन्दोलन त सक्यो, हामीले परिवर्तनका लागि गरेको आन्दोलन सक्यो, हामीले चाहेको जस्तो परिवर्तन भयो। अब त जस्तो जनयुद्ध गरिरहेको कमरेडहरूले पनि स्विजरल्यान्ड नै बनाउने भनेका छन्, हाम्रो कमरेडहरूको पनि यस्तो जवाफदेहिता, पारदर्शिता, सारा प्रतिबद्धताहरू त आन्दोलनमा व्यक्त गरेका छन्, चोक चोकमा भाषण गरेका छन्। त्यसपछि अब हामी चाहिँ के गर्छौँ त, अब हामी त पढे लेखे, पढ्ने लेख्ने पढाउने आफ्नो काम गर्ने खाने होला, त्यसपछि हाम्रो जिन्दगी कस्तो हुन्छ भने जस्तो लाग्थ्यो। त्यति बेला बुझाइ पनि अलिक कमजोर थियो होला राजनीतिप्रति, समाजप्रति, सबै कुराप्रति। अनि त्यसपछि हेर्दै गएको त त्यही मन्त्रीमण्डल बनाउने क्रममै झगडा भयो, कमरेडहरूको कुरा मिलेन। अस्ति भर्खर आन्दोलन गरेको, आर्मी निस्केर बन्दुक हान्छ कि भन्ने कत्रो त्रासदी थियो, सबै कुरा थियो। त्यहाँबाट त्यो अन्तरिम संसद गठन भयो। त्यसपछि त्यो मन्त्रीमण्डल गठन गर्ने क्रममै त्यहाँबाट झगडा सुरु भयो। त्यहाँबाट समाचारहरू अहिलेभन्दा अलि राम्रो लेखिन्थ्यो जस्तो लाग्छ मलाई। त्यहाँबाट आउँदै गर्दा तपाईँहरू सबैलाई थाहा छ के के हुँदै आयो, आजसम्म आउँदा के भएको छ भन्ने कुरा। मलाई लाग्छ आजसम्म आइपुग्दा चाहिँ यो समाजका सबै असन्तुष्टिहरू, सबै यो रिभोल्युसन, सबै हामीले मानेका नमानेका सबै कुराहरू चाहिँ अलि माल प्र्याक्टिस हुँदा, यसको मिसप्र्याक्टिस हुँदा कहाँ पुगिन्छ भने त्यहाँ पुगिन्छ भन्ने जस्तो मलाई लागेको छ। एकजना माओवादी कमरेडले भन्दै हुनुहुन्थ्यो, उहाँको चाहिँ आमाको छोरा हराउनु भएको रहेछ, उहाँ अहिले सांसद हुनुहुन्छ प्रदेशको, अनि उहाँको सानीमाको घर हेटौँडामा छ अरे। अनि सानीमाको घर एक दिन अब सांसद त्यहीँ हेटौँडामा छ नि त प्रदेशको संसद। अनि गएपछि सानीमाले लौ न बाबु मलाई अहिलेको गृहमन्त्रीलाई भेटाइदे भन्नुभयो। अनि किन भेटाइदिने सानीमा मैले भनेर भन्दा चाहिँ उहाँले चाहिँ तेरो भाइ हराएको छ खोजिदिन्छ कि भनेर। आफ्नो दिदीको छोरो सांसद छ, त्यत्रो रिभोल्युसन गरेर आएको पार्टीको, अनि अस्ति पार्टी खोलेर सांसद भएर गृहमन्त्री भएपछि त्यसले चाहिँ खोजिदिन्छ कि आफ्नो छोरो भन्ने जुन अपेक्षा, सानीमाको अपेक्षा चाहिँ त्यो प्रति छ भनेपछि हामीले गरेर आएको आन्दोलन, हामी जुन विचारधाराप्रति सङ्कल्प रहेको छौँ त्यो सबै कुरा चाहिँ आज कहाँ पुग्यो भन्दा आज चाहिँ सबै कुरा विघटनको ठाउँमा पुगेको छ।
जस्तो अब हाम्रो कमरेडहरूको कुरा जस्तो हाम्रोमा त फेरि काउन्टर हुँदैन नि त, सबै कुरा चाहिँ अब अहिलेसम्म बिकेकै छ जस्तो लाग्छ मलाई। तर समाज कहाँ पुगेको छ भने तपाईँले बोलेको कुरा, मैले बोलेको कुरा, रामदाईले बोलेको कुरा, नवीनजीले बोलेको कुरा, सबैले बोलेको कुराको आज चाहिँ भ्यालु छैन भन्ने ठाउँमा पुगेको छ। यो हामीले गरेको आन्दोलन अस्ति यो राणाशाही विरुद्ध लडेको, त्यो अस्ति प्रजातन्त्र ल्याउन लडेको, गणतन्त्र ल्याउन लडेको, यो माओवादीले लडेको जनयुद्ध, यो सबै कुराको चाहिँ भ्यालु थिएन, आजसम्म के गरिस् भन्ने ठाउँमा पुगेको छ। र मान्छेहरू चाहिँ एउटा एक्सेस भए जति, जस्तो आज सरकारी कर्मचारी के गर्छ, आज सांसद के गर्छ, सांसदका छोराछोरी के गर्छन्, मन्त्री के गर्छ, यो सबै यो खुल्ला समाजले, मिडियाले, डिजिटलाइजेसनले पनि फेरि यसको पनि एक खालको उ छ। तर आजको राजनीतिक दलहरू हामीहरू के गर्दैछौँ भने समाजमा असन्तुष्टि छ, समाजमा फ्रस्ट्रेसन छ भन्ने कुरालाई फ्रस्ट्रेसनको पनि एउटा यो भ्रामक कुरा गरियो, फ्रस्ट्रेसन छैन तर यस्तो गरियो भन्ने ठाउँमा पुगेका छौँ। अहिले रामदाई भन्दै हुनुहुन्थ्यो बाटो बनाइयो भनेर, म यो बाटोको अर्थतन्त्र हेरिरहेको छु। म पोहोर एउटा पार्टी कार्यक्रममा, हाम्रै पार्टीको कार्यक्रममा चाहिँ एउटा गाउँमा गएको थिएँ, त्यहाँ बाटो पुगेको छ, राम्रो बाटो पुगेको छ। मैले हेरेको बाटो कसलाई पुग्दो रहेछ भने जोसँग 4 लाखको मोटरसाइकल किन्न सक्ने खुबी छ, जसको त्यो मोटरसाइकल चलाउने छोरा नातिहरू गाउँमै छन्, ती मान्छेहरूलाई बाटो पुगेकोमा फाइदा छ। अब ठुल्ठुला यो जग्गा दलाल गर्ने, म्यान पावर दलाल, यो अलि ठुल्ठुला सरकारी कर्मचारी, ठुल्ठुला पूर्व मन्त्रीहरूलाई त बाटो काम लाग्ने नै भइहाल्यो। तर बाटो कसलाई, जस्तो बाटो अनि त्यहीँ बस्ने मान्छेलाई बाटो काम लागेको छ कि छैन, जस्तो छोराछोरी बलिया नहुने मान्छेलाई बाटो काम लागेको छ कि छैन भन्दा हिजो ऊ चाहिँ सामान्य त्यो गोरेटो बाटो हिँड्थ्यो, आफ्नै सिधा बाटो थियो, खुड्किलाहरू राम्रै थिए, ऊ हिँड्न सक्थ्यो। तर आज ऊ बाटोमा निस्केर त्यो मान्छेहरू बाटो हिँड्न सक्ने कन्डिसन छैन, धुलो उडाउँदै हिँडेको छ, पानी पऱ्यो भने चिप्लो हुन्छ, यो सबै छ। त्यसपछि आजको तल्लो तहका मान्छेहरूलाई हेरेर अनि रिभोल्युसनको अनि परिवर्तनको अनि गणतन्त्रको कुरा गर्दै गर्दाखेरि चाहिँ मैले एकदम धेरै देखाउन सक्ने ठाउँ, गणतन्त्र आउँदा हामी सबैभन्दा तल्लो तहका मान्छेले यो यो कुराहरू पायौँ है भन्ने कुरा चाहिँ म त्यति धेरै देख्दिनँ। जस्तो यो ल क्याम्पस चाहिँ 20 वर्ष अगाडि जस्तो थियो, अहिले पनि त्यस्तै त्यस्तै नै छ। यसको जस्तो यो कुनै पनि एउटा सामान्य जिन्दगी बाँचिरहेको देशको युनिभर्सिटीको पर्खाल यस्तो हुनै सक्दैन कि, हुँदै हुँदैन कि। कुनै पनि एउटा जीवन्त देशको युनिभर्सिटीको लाइब्रेरी हाम्रो जस्तो छ त्यस्तो हुँदै हुँदैन कि, टोइलेट त्यस्तो हुँदै हुँदैन कि। यो आरआर क्याम्पसको टोइलेट हेरेर तपाईँको छोरी पढ्न आउँछ यहाँ? आउनु सक्छ? म सक्दिनँ। त्यसो भइसके पछाडि जस्तो एउटा मेरो भाइ बिरामी भएको छ, त्यो स्टोनको बिरामी छ, वीर हस्पिटलमा गएको 8 महिनापछि तेरो पालो आउँछ भन्छ, अनि हामी काम गरिरहेछौँ भन्छन्, अझ फ्रीमा के के दबाई सबाई पाइयो भन्ने सारा प्रचार सचार छ। अनि सामान्य मान्छे भएर बाँच्दा, सामान्य मान्छे भएर हेर्दा यहाँ अफसरहरूको कति कति अवसरहरू छ अनि कति कति सामाजिक सुरक्षा छ भन्ने कुराले त प्रभाव पार्छ नि। त्यसपछि म यो सामान्य, म त एकदम म किसानको छोरी हो, अब राजनीति यो बाटोमा हिँड्दा हिँड्दै यहाँ आइपुग्यो हो। तर मेरो दृष्टिकोणबाट हेर्दा म एकदम हाम्रो दलहरूले पुरै मैले भनेका जति, मैले अपेक्षा गरेका जति सबै प्रतिबद्धता पुरा गर्नु मलाई लाग्दैन। तर आधा प्रतिबद्धता 25% अथवा 20% पुरा गरेका छन् दलहरूले भन्दा छैनन्। अनि यसको सोल्युसन के हो भन्दा यसको सोल्युसन फेरि पनि दलहरूले आफ्नो प्रतिबद्धता पुरा गर्नु, आफूले अनुसरण गरेको विचारप्रति प्रतिबद्ध हुनु, त्यसप्रति इमान्दार रहेर काम गर्ने बाटोतिर फर्किनुभन्दा मैले अर्को विकल्प देखेको छैन। त्यसपछि जस्तो चे गेभाराले चाहिँ, चे गेभारा मन्त्री हुँदा चाहिँ उनले चाहिँ सबैभन्दा पहिले के गरे भने त्यो निराक्षरता हटाउने प्रोग्राममा चाहिँ आफू संलग्न भएर आफू बिदा हुँदा पढाउनु पनि गए। अनि जस्तो उनले कुन दृष्टिकोणबाट हेरे होला भने मैले अमर्त्य सेनको कन्ट्री अफ फर्स्ट बोइज पढेको छु। जस्तो मान्छेले पढ्न नजानिकन, लेख्न नजानिकन उसले कसरी अन्याय हो न्याय हो भन्ने थाहा पाउँछ? सबैभन्दा पहिले त उसले त अक्षर चिन्नु पर्यो नि। अक्षर चिनेपछि न्याय हो अन्याय हो भनेको लेखेको हुन्छ, उसले बिस्तारै खोज्दै क्षितिज चाहिँ खोलिन्छ पढ्न जानेपछि। हाम्रो देशमा अझै पनि आज जन्मिने केटाकेटीहरू जुन वर्गमा जन्मिए पनि उनले अक्षर चिन्न पाउने कुराको ग्यारेन्टी छ है भनेर भन्न सकिन्छ भन्दा सकिँदैन। आज जन्मेका केटीहरू पनि निराक्षर नै हुन्छन् हाम्रोमा। आज जन्मेका केटाकेटीहरू पनि निमोनियाकै कारण मर्न पनि सक्छन्। त्यसो भएपछि हामी कहाँ छौँ भने यति ठुला इकोनोमी, थर्ड र सेकेन्ड इकोनोमीको बिचमा छौँ। ती कहाँबाट कहाँ पुगिसके विगत 40 वर्षमा।
20 वर्षसम्म हामी जहाँको तहीँ। त्यसो भएपछि तल्लो वर्गको दृष्टिबाट चाहिँ परिवर्तनहरू भएको छ। पैसा हुने जस्तो यो जनयुद्धबाट आएको कमरेडहरू प्रधानमन्त्री हुन्छ, मन्त्री हुन्छ, अर्थमन्त्री हुन्छ, सारा हुन्छ। तर जनयुद्ध नगरेको न्यू लिबरलिजमलाई फलो गर्ने कमरेड नेता रामशरण महत अर्थमन्त्री हुँदा र अहिलेको कमरेड वर्षमान पुन अर्थमन्त्री हुँदाको पोलिसीमा डिफ्रेन्सेस हुनुपर्छ कि पर्दैन, हुनुपर्थ्यो कि पर्थेन भन्दा हुनुपर्थ्यो, तर छैन। त्यसपछि म के भन्छु, यो परिवर्तन हुनुपर्छ, यति भन्न चाहन्छु।
हस्, अब म एउटा लास्ट क्वेसन जसले पनि एन्सर गर्न सक्छ होइन, त्यस पछाडि अनि यतापट्टि जान्छु। जस्तै यो विश्व कम्युनिस्ट आन्दोलनलाई अथवा सबै यो मुक्ति आन्दोलनहरूलाई हेऱ्यो भने चाहिँ सबै ठाउँबाट चाहिँ केही नायकहरू उत्पन्न भयो होइन, कोही एउटा नायक निस्किने एउटा ट्रेन्ड छ होइन, त्यो ट्रेन्डबाट चाहिँ होइन चे गुएभारा मुक्त छन् कि छैन एउटा क्वेसन होइन। त्यस पछाडि अर्को कुरा भनेको चाहिँ जस्तै मुक्ति कसरी हुने हो, जस्तै एउटा व्यक्तिले कसैको लागि लडिदिएर मुक्ति हुने हो कि त्यो व्यक्ति आफै लडेर मुक्त हुने हो, यो प्रोसेसमा चाहिँ चे गुएभाराको के छ एप्रोच? यो क्वेसन चाहिँ तिनजना मध्ये एकजनाले एन्सर गरेर अनि यस्तो।
रामलाल।
रामदाईले गर्दा भ्यालिड हुने भयो।
या 2 नम्बरको कोही हुनुहुन्छ? 2 नम्बर प्रदेशको? ठिक छ। जस्तो मैले यहाँ चलिरहेको कुरामा नि, जस्तो त्यहाँ डोम भन्ने एउटा जाति छ होइन, मेस्तर पनि भन्छ, मेस्तर भन्ने पनि छ एउटा जाति, होइन मेस्तर भन्ने छ एउटा जाति, हलखोर भन्ने एउटा जाति छ। त तिनीहरूमा अहिले पनि शिक्षा चाहिँ अब हजारमा एकजनामा पनि शिक्षित पाउन गाह्रो छ। त उनीहरूलाई छोराछोरी पढाए बापत सरकारले केही दियो भने मात्रै उनीहरूले पठाउन सक्छन्। जस्तो महिनाको 10 किलो चामल, एउटा छोरा चाहिँ तिमीले स्कुल पठायो भने तिमीलाई महिनाको 10 किलो चामल चाहिँ पाउँछौ, 2 किलो दाल पाउँछौ, 2 लिटर तेल पाउँछौ भन्यो भने चाहिँ उसले सम्भवतः नानी पठाउला। त्यो नानीलाई पढाउने उसले चेतनाले होइन, त्यो चामल र दालको लागि। तर चामल र दालकै लागि पनि उसले स्कुल पठायो भने त नानी त पढिहाल्छ नि त, शिक्षित त भइहाल्छ नि त। त त्यस्तो सोच चाहिँ समाजवादीहरूको सोच हुनुपर्छ। अब जहाँसम्म यो हिरोको कुरा छ, नायकको कुरा छ, अब जनताबाट मतलब त्यहाँ पनि एउटा सामूहिक नेतृत्व नै थियो। तर जहाँसुकै एउटा सामूहिक नेतृत्व गर्दाखेरि पनि जस्तो साइन्टिस्टहरू यो कोठामा बसेको जति छौँ हामी सबै साइन्टिस्ट भएर एउटा एक्सपेरिमेन्टमा लाग्यौँ भने पनि त्यो टिमलाई एउटाले लास्टमा नेतृत्व गर्छ क्या, एउटाको विचार चाहिँ हाबी हुन्छ क्या। त से पनि त्यस्तै एउटा आन्दोलनको उत्पादन हुन्, एउटा आन्दोलनले दिएको संसारको यो स्वतन्त्रताको जुन लडाइँ छ संसारमा चलिराखेको छ, त्यो तपाईँ हामी अहिले सबैले ढोका बन्द गरे पनि, नेपालका जम्मै कम्युनिस्ट पार्टीले आफ्नोलाई विघटन गरे पनि स्वतन्त्रताको लडाइँ रोकिँदैन। अझ त्यसरी बन्द गरिदियो भने त राम्रो पो आउला। अहिले नेपालका पार्टीहरूले अब पार्टी जति जम्मै डिजल्भ गरिदिने हो भने पनि पर काहीँ कुनाबाट एउटाले स्वतन्त्रताको कुरा उठाइहाल्छ क्या, मुक्तिको कुरा गरिहाल्छ। किनभने यो इगालिटेरियन मतलब समतामूलक, शोषण नभएको, विभेदरहित, एक्लै अर्कोलाई देख्दा खुसी हुने खालको, एक्लै अर्कोलाई देख्दाखेरि हँसिलो हुने खालको समाज बनाऊ भन्ने त आइहाल्छ त्यो भावना। र जहाँसम्म स्वतन्त्रताको कुरा छ, स्वतन्त्रताको कुरा चाहिँ अब एक्लै लडेर त त्यो फेरि आध्यात्मिक कुरातिर भयो, आफैतिर केन्द्रित हौ, आफैले आफैलाई मुक्त गर भन्ने जो छ नि, अब त्यो चाहिँ आध्यात्मिक कुरा हो। खास गरी यो हिन्दू धर्ममा नाभि ध्यान गरेर सारा चिज प्राप्त गर्ने, आफ्नै नाभितिर हेरेर सबै मुक्ति हुने कुरा गर्छन्।
त्यो कुरा त हामी विश्वास गर्दैनौँ। तर स्वतन्त्रता चाहिँ समूह मिलेरै धेरैजना एसोसिएट भएरै सङ्घर्ष गर्यो भने हामीले यस्तो समाज बनाउन सक्छौँ, जस्तो मार्क्सले सोचे जस्तो कि जुन मेरो हित चाहिँ त्यो समाजको हित भएपछि मात्रै हुने क्या। जस्तो एकछिनको लागि उदाहरण दिउँ, एउटा मान्छे उभिएको छ तल, सर्कस सम्झिनु, त्यो मान्छेको अगाडि माथि एउटा उभिएको छ, त्यसको माथि दुईजना यसरी उभिएका छन्। त त्यो सबभन्दा लोड कसलाई परेको छ त भन्दा त्यो जमिनमा उभिनेलाई क्या। त जस्तो मलाई के लाग्छ भने नेपालमा जुन दिन दलितहरू मुक्त हुन्छन् नि, त जातीय रूपमा कोही पनि त्यसपछि परतन्त्रतामा रहँदैन। त्यस्तै तर अब यसमा एकदम बुझ्नु पर्यो, तपाईँहरूले के बुझ्नु पर्यो भने एउटा क्लास छ, एउटा जाति छ। त नेपालमा सबै जाति समान भए पनि शोषण रोकिँदैन। तर वर्ग र जातिमा कुन महत्त्वपूर्ण भन्ने कुरामा नि, अब जाति त सबै एउटै भयो, हामी सबै यादव भयौँ आजदेखि, तर यादव भए पनि हाम्रोमा वर्ग चाहिँ फरक फरक रह्यो भने यहाँ शोषण रहिरहन्छ। तर वर्ग एउटै भयो, अब हामी सबै एउटै वर्गमा पुग्यौँ भने चाहिँ त्यसले जात व्यवस्थालाई पनि खाइदिन्छ। मतलब जुन समाज वर्गहीन समाज भनेको चाहिँ जातिहीन समाज पनि हो, वर्गहीन समाज भनेको चाहिँ जातिहीन पनि समाज पनि हो। त्यसैले यहाँ एउटा अलिकति म के राखौँ भने मार्क्सवादले चाहिँ इतिहासको बेस, वकिल साहब निदाए जस्तो छ, निन्द्रा लागे जस्तो छ होइन, अदालतमा पनि गरे यही भयो भने त झगडिया त बिचरा। एनिवे, त मार्क्सले चाहिँ इतिहासको बेस चाहिँ, इतिहासको आधार चाहिँ श्रमलाई माने क्या। यो सबैको लागि यो कुरा। मार्क्सले इतिहासको बेस चाहिँ केलाई माने भने श्रमलाई माने। उनी सबै प्रकारको ऐतिहासिक उत्पीडनको विरुद्धमा छन्। He is against the historical oppression. यो इतिहासमा, यो आज पनि त इतिहासै हो नि त, आज पनि, किन भोलि भइहाल्छ, भरे 5 के अरे 6 बज्दा त यो इतिहास भइहाल्छ नि त। त मार्क्सवाद चाहिँ ऐतिहासिक शोषणको विरुद्धमा छ र मार्क्सले चाहिँ हिस्ट्रीको बेस चाहिँ श्रमलाई माने र मुक्तिको अगुवाई चाहिँ श्रमिक वर्गले गर्छ भने क्या उसले। सबभन्दा जो उत्पीडनमा परेको छ त्यो बेलायतको कारखानामा काम गर्ने मान्छे नै खोज्नु पर्दैन क्या अहिले। कतिपय अवस्थामा हामीलाई बाहिरका बुर्जुवाहरूले के भन्छन् भने अब संसार फेरिसकेको छ, 6वटा वर्ग भइसक्यो, पहिलाको त्यो कहाँ चाहिँ मजदुर छन् र 18 घन्टा काम गर्ने मजदुर कहाँ छन् र स्थिति फेरियो भन्छन् त्यो युरोपको हेरेर। त यो युरोपतिर पढेर आएका यस्ता यस्ता कुरा गर्ने मान्छे देख्दा मलाई के लाग्छ भने एउटा याद आउँछ क्या, तपाईँहरूको निन्द्रा पनि भाग्ला। एउटा मान्छे यता एसियाबाट ज्ञानी सिपालु बुद्धिमान बन्न भनेर युरोप गएछ। गइसकेपछि एयरपोर्टमा जान साथ यहाँ पहिला यता एसिया घुमेर आएको मान्छेले भेटेछ, कहाँ हिँड्यौ, कहाँ आयो भनेछ। कहाँ हिँडेको भनेको म ज्ञान सिक्नु, बुद्धि सिक्न, सिपालु हुन आएको भनेछ। भनेपछि ल तिमीलाई एउटा प्रश्न गरिहालौँ है त, तिम्रो पहिला टेस्ट गरिहालौँ भनेर सोध्यो भनेछ। मेरो घरमा 4जना परिवार छन्, एउटा मेरो छोरी, एउटा मेरो छोरा, एउटा मेरो श्रीमती, अर्को मान्छे को होला लु भन्नु भनेर सोध्यो। सोचेपछि यताबाट जानेले के भन्यो भने म तपाईँको घरमा गएकै छैन, कसरी थाहा पाउनु को छ को छ।
धेरै बेर प्रश्न उत्तर यता गरिसकेपछि लास्टमा उसले भनेछ त्यो अर्को मान्छे चाहिँ म भनेछ। त्यो जोन भन्ने मान्छे रहेछ। त्यो फर्केर आयो, यहाँ जम्मा गर्यो मान्छे गाउँले। अब म एउटा ठुलो ज्ञान विद्या सबै चाहिँ आर्जन गरेर आएको छु अनि सबै मान्छे जम्मा गरिसकेपछि भनेछ, ल भन त, मेरो घरमा 4 जनाको परिवार छ, एउटा छोरी मेरो, एउटा छोरा, एउटा मेरो श्रीमती, अर्को को होला भनेपछि सारा सोध्नु थाल्यो, को होला त। गर्दा गर्दा एउटा कुन चतुर बाठो रहेछ, त्यसले तँ भनेछ क्या। अब बेकुप नठान, यसले भनेछ, अब बेकुप नठान। अनि को त तेरो घरमा 4 जनामा तेरो छोरा छोरी तेरो श्रीमती भएपछि चौथो को त? जोन। त धेरैको यस्तो अध्ययन छ, अध्ययन नि। र त्यो युरोपकै कारखानामा काम गर्ने, त्यो 18 घन्टा काम गर्ने मजदुर यहाँ चाहिँदैन क्या। यहाँ चेगोभेरा, यहीँको चेगोभेरा जन्माउनुपर्छ क्या, यहीँको क्यामिलो, यहीँको फिडेल कास्ट्रो हामीले जन्माउनुपर्छ। यो चिजले त के भने एउटा प्रेरणाको लागि, जब तिमी कुनै अन्याय अत्याचारको विरुद्ध सङ्घर्ष गर्नुपर्ने तिमीलाई लाग्यो भने त्यति बेला चेगोभेरा चाहिने हो, तिमीलाई अभिप्रेरित हुन। किनभने उसले जस्तो साहस गर्यो र खतरासँग जसरी खेल्यो होइन, र उसले सबै मान मर्यादा पद इत्यादिलाई जसरी एउटा केही पनि नठानिकन, कहीँ एउटा अक्षर पनि लेखेको छैन, त्यो मन्त्री छोडेकोमा मन्त्री जस्तो पद मैले छोडेँ भनेर उसले एउटा अक्षर पनि कहीँ लेखेको छैन। म एउटा चाहिँ राम्रो घरको छोरो थिएँ, रोजारियोमा जन्मिएको, त्यो उसको कहीँ एउटा शब्द पनि पाइँदैन। र अब कङ्गोमा गएर लड्दाखेरि पनि ठिक छ, बोलिभियामा आएर छापामार युद्ध गर्दा पनि ठिक छ होइन, मन्त्री हुँदा पनि ठिक छ, संयुक्त राष्ट्रमा जाँदा पनि ठिक छ। त त्यो प्रकारको कम्प्लेक्सिटीबाट मुक्त, त्यो चाहिँ तपाईँहरूले सबैले गुरिल्ला युद्धै गर्ने, सबैले बन्दुक उठाउने कुरा त होइन, तर जहाँ लड्नुहुन्छ तपाईँ अन्यायका विरुद्ध, अत्याचारका विरुद्ध, विषमताका विरुद्ध, त्यहाँ चाहिँ स्वाभाविक रूपमा चेगुवेराले अभिप्रेरित गर्छ। र तपाईँहरूलाई थाहा होस्, हाम्रो आन्दोलनमा पहिला यो चेगुवेरा भन्ने, रोजा लक्जमबर्ग भन्ने, ट्रट्स्की भन्नेको त अहिले पनि नाम लिँदैन। त्यो पनि बेजोड प्रतिभाशाली मान्छे हो संसारको। अहिले पनि एमाले, माओवादी, यो हाम्रो के अरे उसको माधव नेपालको समाजवादी, त यी पार्टीहरूमा गएर ट्रट्स्कीको नाम कुरा गरियो भने, ट्रट्स्कीले यसो भन्नुभएको छ भनेर भन्यो भने एकदम आँखा फुकालेर सबैले हेरिहाल्छ। तर बडो यत्नपूर्वक हामीले हाम्रो माओवादी आन्दोलनमा चाहिँ रोजा र चेगोभाराको कुरा चाहिँ ल्याएको होइन, त्यो धेरै पछि आएको, त्यो होइन, धेरै पछि लामो प्रयत्नपछि मात्रै आएको, नत्र भने चेगोभेरा रोजा लक्जमबर्गको कुरा गर्दैन थिएँ।
तपाईँ भएर होला, अरूले खासै कुरा गरेर सुन्थेन।
अब म चाहिँ लुकीछिपी सबै त्यो ट्रट्स्की पनि पढ्थेँ त्यति बेला, जुन बेला ट्रट्स्कीलाई गद्दार भन्थेँ नि, त त्यति बेला नि ट्रट्स्की र असाध्यै ज्ञानी लाग्थ्यो मलाई क्या, त्यसको लेखाइ, त्यसको तर्क गराइ, त्यसको कुराकानी। त्यसैले तपाईँको समस्या समाधान गर्नको निम्ति तपाईँले दुवै पाटा हेर्नुपर्छ। लेनिन मात्रै पढेर हुँदैन, लेनिनसँग असहमत राख्ने, लेनिनसँग सहमति राख्ने, लेनिनलाई कम्प्लिमेन्ट गर्ने, त्यो परिप्रेक्ष्य, त्यो परिवेश पनि पढ्नुपर्छ। तर अब प्रतिनिधि पढ्नुहोस्, लेनिनलाई गाली गर्ने जम्मै पढेर त काम भइएन है। भरे कति एउटा भनेको छ नि त, किताब जे पनि काम लाग्ने, गुलसन नन्दै पढ्दाखेरि तपाईँको 7 वर्ष बित्छ गुलसन नन्दाको उपन्यास पढ्दा। त्यस्तो होइन, छानेर छनौट गरेर त त्यसका निम्ति चाहिँ पढे लेखेका साथीहरूको सङ्गत गर्ने, बुझ्नुभयो त त्यो सबैले। अब अहिले नवीनलाई पनि हामी के गराउँदैछौँ भने, नवीनले पढ्छ, यसले तपाईँहरूले पनि भन्नुभयो एकदम किताब पढ्ने भनेर भन्नुभयो। अब उसले पढेको कुरा त ऊ पढ्ने उसैसँग जाने त भएन, त्यो चिज त आउनु पऱ्यो नि त सोसाइटीमा। त त्यसले गर्दा अब दुईवटा किताब हामीले पनि आग्रह गरेर पढ्न लाउने उसलाई, उसको पढ्ने कारखानामा हालिदिने दुईवटा किताब, अनि त्यसपछि भन्ने कि तपाईँले आएर यसमा कि लेख लेख्नुहोस् एउटा, अथवा यस्तै एउटा तपाईँले राम्रो स्पिच दिनुहोस्, त्यसलाई हामी ट्रान्सक्राइब गरेर एउटा आर्टिकल बनाउँछौँ। त यस ढङ्गले चाहिँ जस्तो अब अहिले नै मैले भनिहालेँ कि त्यो क्रिटिकल नोट्स चाहिँ म एक दुई दिनभित्रमा उसलाई उपलब्ध गराउँछु नवीनलाई, चेगुवाराको। त त्यो चाहिँ पढ्ने र अरू त्यससँग फेरि रिलेटेड अरू किताबहरू जो छ त्यो हामी छलफल गरौँ, अरू को को पढ्ने भने, किन त्यो एउटा मात्रै पढेर त भएन होइन, सोभियत इकोनोमीको बारेमा पनि पढ्नु पऱ्यो। त त्यो गरिसकेपछि एक दिन चाहिँ अलिक साथीहरू सबै जम्मा भएर चेकै नाममा, चेको आज जन्मदिन त होइन होइन, अरू दिन पनि मनाउन सकियो नि त चेको बारेमा, अथवा रोजाको मनाउँला, त त्यस्तो एउटा गरौँ र त्यसलाई अलिकति फरक पनि पारौँ। जस्तो भनिरहेछ नि एकनासको भइरहेछ, ल कलेजले गरिरहेछ भने त अब ल कलेजले पनि यसलाई अझ बढी विविधता कसरी ल्याउन सकिन्छ, अझ टेस्टी कसरी बनाउन सकिन्छ, अझ राम्रो कसरी बनाउन सकिन्छ। त हाम्रो चिजहरू यो यतिका वर्ष जो गरे लका विद्यार्थीहरूले त्यो खेर चाहिँ जाँदैन। ज्ञानको कुरो किन खेर जाला र, होइन? अब भोलि जटिलले पनि आफ्नो छोराले ट्रेनिङ गरेपछि चेगुवेरा पढेको बुझिस् हामीले त जमानामा भन्ला, होइन? त्यसरी खेर त केही पनि जाँदैन ज्ञानका कुरा। तर अब धेरै सार्थक केही गर्न सकेका छैन भने अब मलाई लाग्छ त्यो चिज चाहिँ नजानिदो प्रकारले तपाईँको आफ्नो लाइफको स्ट्रगलमा पनि चेले काम गरिरह होला, जीवन सङ्घर्षमा पनि। त्यो कन्सियसली कहिलेकाहीँ जानिन्छ, कहिलेकाहीँ जानिँदैन, होइन? तर जे होस्, प्रत्येकले जुन कुरा गर्यो, स्वतन्त्रताको लडाइँ चाहिँ तपाईँले सोसाइटीसँग मिलेरै हो लड्ने हो, तर तपाईँ पनि एउटा पक्ष हो त्यसको, तपाईँ पनि एउटा त्यसको पक्ष हो। किनभने म नभई हामी बन्दैन नि त, म नभई त हामी बन्दैन। त्यसैले आफू पनि सचेत रहने र अरू साथीहरूलाई पनि त्यसमा सामेल गराउँदै अगाडि बढ्ने। त हेर्नुहोस् त, यो हामीले 36 सालदेखि लडेका छौँ र आज कमसेकम ल कलेजको यहाँ बसेर खुल्ला पुलिस आउँछ कि के आउँछ कि नहेरिकन मेरो साथी यहीँबाट टिपेर लगेर मारिदियो, दिलीप चौधरी भन्ने। त्यो घटना अलिकति सुनाएर म चाहिँ रोक्छु अब कुरा। मित्र र मणि आचार्य भन्ने एकजना विद्यार्थी शहीद भएका थिए चितवनमा। त्यो उनको शहीद दिवस मनाउनु भनेर जम्मा भएको काठमाडौँमा साथीहरू, असाध्य दमन थियो। हामी नुवाकोटमा थियौँ, नुवाकोटको एउटा स्कुलमा पढाउँदै थियौँ तुप्चेमा, तर त्यो पार्टीकै लागि गएको हामी त्यहाँ, मास्टर जागिर खान गएको होइन। अनि त्यहाँबाट चाहिँ एउटा ग्रुप आयो, त्यो ग्रुपमध्ये के भइदियो भने यहाँ फाइट भएछ, यो सडकमा चाहिँ पुलिस र विद्यार्थीको लडाइँ भयो। लडाइँ भइसकेपछि लडाइँ भयो, कुटाकुट भयो, सकियो। यहाँ चाहिँ केही मतलब महिला विद्यार्थीहरू के को रिहर्सल रहेछ क्या, उनीहरूको के सांस्कृतिक कार्यक्रम के गर्ने भनेर रिहर्सल गर्न बसेका छन्, तिनीमाथि झम्टेछ पुलिसले। त्यो झम्टिसकेपछि बाहिर निस्किसकेको दिलीप चाहिँ फेरि लड्न आएछ यहाँ। लडेर अब कति पुलिस कुट्यो, के भयो कसो भयो, तर त्यो दिलीप भनेको जाइन्ट थियो क्या मान्छे, चाहिँ भयङ्कर लडाकु, भयङ्कर लड्न सक्ने, यत्रै कम्मर भएको थारूको छोरो, भयङ्कर साहसी। अनि यहाँ पुलिस चुटचाट पारेर त्यहाँ पर्खालबाट उताबाट फाल हानेछ। त्यो पर्खाल पनि अब त्यति बेला अलिक सानै पर्खाल थियो होला, उता फाल हान्यो। फाल हानिसकेपछि रगत आइरहेको थियो उसको पनि, डन्ठाले पुलिसले कति हान्यो कति भेटाएछ कसले भन्दाखेरि अहिले पनि जिउँदैछन्, नुवाकोटको कोही हुनुहुन्छ यहाँ?
मै छु नि।
ए हाम्रो नुवाकोटको हिरनाथ छ नि नेता, त्यसको दाजु नारायण खतिवडा, यत्रै ख्याउटी सानो छ क्या मान्छे, त्यसले भेटाएछ। अब त्यो जम्मो त्यो दिलीपलाई उसले के गर्नु, अनि ट्याक्सी खोजेछ उसले, ट्याक्सी खोजेर लगेर वीर हस्पिटलमा हालेछ। पुलिसले थाहा पाइहाल्यो, डिके डिके भन्थ्यो दिलीपलाई, डिके चाहिँ त्यहाँ हस्पिटलमा छ भनेपछि गएर त्यहीँ घेरेर उसलाई त्यहीँबाट लगिहाल्यो। त त्यो लगिसकेपछि उसलाई पछि त्यही बेला बम काण्ड भयो, असारमा बम काण्ड भयो, रामराजा प्रसाद सिंहहरूले बम हाने, बम हानिसकेपछि पहिला रामराजा प्रसाद सिंहकै गुरिल्ला हौँ हामी, दिलीप पनि म पनि। अनि फेरि जेलबाट तानेर ल्याएर बेसरी कुटेर उसलाई मारिदिए, अब मतलब विभत्स गरेर मारे क्या। जो जसले देखे उनीहरूले देख्दाखेरि उसको हात भाँचिएको यस्तो यस्तो अवस्थामा देखाएको थियो क्या कुटेरै। त यही ल क्याम्पसबाटै समातिएको। र त्यसैले त्यही ठाउँमा आज कमसेकम राजनीतिक स्वतन्त्रता चाहिँ यति बहाल भएको छ कि हामीले चे गुएभाराको बारेमा यति छलफल गर्न सक्यौँ।
मैले अन्तिममा थोरै भन्ने है, जस्तो आन्दोलनले चाहिँ नायक स्थापित गर्छ यहाँ भन्ने कुरा, जस्तो यो पनि पुरानो अलि क्लासिक कुरा भयो लाग्छ कि मलाई। जस्तो हाम्रो संविधानले जे परिकल्पना गरेको छ, हाम्रो संविधानमा हामीले जे लेखेका छौँ, हामीले चाहिँ यो ऐतिहासिक रूपमा विभेदमा पारिएका, पाखा पारिएका मान्छेहरूलाई जसरी मेन स्ट्रिमिङ गर्ने कुरा हाम्रो संविधानले लेखेको छ, ग्यारेन्टी गरेको छ, त्यसले चाहिँ नायकको खोजी गर्दैन कि तपाईँले भने जस्तै त्यो आईबाट उहीमा गएको कुराको नै माग गर्छ क्या। त्यस भएपछि त्यो नायक भने चाहिँ एकदम हिरो हुनुपर्ने, बाहुन हुनुपर्ने, अग्लो हुनुपर्ने, गोरो हुनुपर्ने, अनि त्यो मेल हुनुपर्ने, यो नायकले त त्यही कुराको माग गर्छ। त्यसपछि हाम्रो संविधानले अहिले जे प्रतिबद्धता गरे हो, यो सबै आन्दोलनहरूको सफल एउटा सम्बोधन गर्ने दस्तावेज भनेर संविधान भनेको छ। त्यसपछि यो नायकत्वको खोजी होइन। आजको हाम्रो समाजको जुन खालको फ्रस्ट्रेसन छ, यसले नायकको खोजी गरेको होइन, यसले त जस्ट आफ्नो राष्ट्रिय जीवन एउटा व्यक्तिको जीवन र राष्ट्रिय जीवनमा चाहिँ मेल खाने कुराको जिन्दगीको माग गरे हो आजको फ्रस्ट्रेसनले, आजको समाजले माग गरे त्यही कुरा जस्तो लाग्छ मलाई। र अर्को कुरा चाहिँ यो खतरा चाहिँ कोहीबाट हाम्रो आन्दोलनमाथि छ भने यो राज्यबाट छ दाइ। राज्यमा को छन् भने हाम्रै कमरेडहरू छन्। हेर्नु समस्या कहाँनिर हो भने आजको पार्टीहरूभित्रको लोकतान्त्रिकरण नै, अलोकतान्त्रिकरण नै समस्या हो र यसलाई पार्टीहरूलाई लोकतान्त्रिक कसरी बनाउने हो यसको खोजी चाहिँ अब हुनुपर्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
अब हामीसँग 5-10 मिनट टाइम छ। अब यो यस्तो छलफल एकदम सर्ट र क्याजुअल बनाउनु खोज्दा खोज्दै पनि अब एकदम बोल्दै जाँदाखेरि विषय आउँछ, त्यो बिचमा रोक्ने पनि कुरा भएन।
लामै भयो।
त्यसैले अब यही फर्मेटमा भयो। अब साथीहरूको केही क्वेसन छ भने एक दुईवटा क्वेसन पनि हुन्छ।
सबैमा मेरो नमस्ते। म अलि 3-4 मिनट दिन्छु। म नरेन्द्र यादव, बिएलएलबी थर्ड सेमेस्टरमा अध्ययनरत लागेको छु। राम सरलाई एकदमै सुन्ने मान्छे, खास गरेर इन्टरभ्यू। अनि म एउटा कुरामा जसरी राम सरले भन्नुभयो कि हामी वर्गलाई अन्त्य गरेर, हाम्रो जुन वर्गको तह छन् त्यो तहलाई अन्त्य गरेर हामी जातलाई या जाति प्रथालाई अन्त्य गर्न सक्छौँ। म गलत पनि हुन सक्छु, तर मलाई त्यस्तो लाग्दैन। किनभने यहाँ कस्तो भन्दाखेरि वर्ग भन्दाखेरि अर्थ र राजनीतिसँग खास गरेर जोडिएको छ, तर जाति अर्थ, राजनीति र संस्कृतिसँग जोडिएको छ। किनभने हामी यहाँ हेर्दाखेरि एउटा दलित, एउटा गैर दलितले जाने मन्दिरमा, एउटा गैर दलितले जाने मन्दिरमा दलितलाई जाने प्रतिबन्ध थियो। जस्तै वर्ग व्यवस्था कहाँ थियो युरोपमा, जहाँ कहिले पनि एउटा अप्पर क्लासले जाने चर्चमा लोवर क्लासले जाने प्रतिबन्ध त्यस्तो खालको थियो। अनि अहिले हामी, म खास गरेर मधेसबाट आएको छु, त्यहाँ एकदमै जाति व्यवस्था एकदमै उग्र रूपमा छन्। त्यहाँ एउटा के हेर्दाखेरि एउटा गरिब बाहुनले एउटा धनी, मतलब आर्थिक रूपले कुनै आज त विदेशी रोजगार भएर अहिले दलित पनि केही अवस्थामा धनी भएको छ, त्यो दलितले छोएको पानी एउटा गरिब बाहुनले त्यो मतलब पिउँदैन। यहाँ यता हेर्दाखेरि के हेर्नु पर्यो भन्दाखेरि यहाँ मात्र अर्थको कुरा होइन, यहाँ संस्कृतिको पनि कुरा हो, यहाँ चिन्तनको पनि कुरा हो। अनि यस्तै भन्दाखेरि म यहाँ कम्युनिस्ट विचारधारा मैले बुझेअनुसार यसको अब्जेक्टिभ भनेको जुन शोषण छ नि त्यो शोषणलाई अन्त्य गर्नु, अनि शोषणलाई अन्त्य गर्ने, अनि त्यो जुन शोषक वर्ग छ नि त्यो शोषक वर्गले शोषण गर्ने माध्यम फरक फरक हुन जान्छ। जस्तै युरोपमा या युएसएमा हेर्दाखेरि जुन माध्यम थियो, जुन माध्यम पुँजीवाद थियो, पुँजीपतिहरू थियो, तर हाम्रो समाजमा त्यो माध्यम फरक भएको देखिन्छ। त्यो हाम्रो समाजमा त्यो माध्यम वर्ण व्यवस्था, जाति व्यवस्था। किनभने अब जसरी कार्ल मार्क्सले, चेले जुन वर्ण व्यवस्थामा या वर्ग व्यवस्थामा क्लास भएको समाजमा जन्मेको छ, अनि उनीहरूले गरेको खोज या उनीहरूले गरेको प्रहार खास गरेर वर्ग व्यवस्थामा भएको या क्लासमा भएको देखिन्छ।
अनि उहाँहरूले हाम्रो समाजमा जुन जाति व्यवस्था थियो त्यो जाति व्यवस्थामा धेरै मतलब प्रहार गरेको या धेरै लेख लेखेको या कुनै कमेन्ट गरेको देखियो। त्यसैले यहाँ म के मेरो प्रश्न यहाँ के हो भन्दाखेरि हाम्रो समाजमा जुन माध्यम शोषण गर्ने माध्यम हो नि, त्यो माध्यम भनेको जात व्यवस्था। अनि जात व्यवस्था भनेको एउटा कुरा मात्र अर्थ र मात्रसँग जोडेको होइन, त्यो संस्कृतिसँग पनि जोडिएको र साथै साथै राजनीतिसँग पनि जोडिएको। अनि यहाँ हेर्दाखेरि हाम्रो समाजमा हेर्दाखेरि, हाम्रो नेपालमा हेर्दाखेरि हाम्रो जुन कम्युनिस्ट आन्दोलन या कम्युनिस्ट विचारधारा बोकेको पार्टीहरू मतलब जुन स्तरसम्म सफल हुनुपर्थ्यो त्यो स्तरसम्म सफल भएन र आज अन्त्य हुँदै जाँदैछ या ढल्दै गएको छ। उनीहरू जुन कार्ल मार्क्सको जुन कम्युनिस्ट विचारधारा हो त्यसको इसेन्स नबुझेर उसको विचारधारालाई हुबहु कपी गर्न खोजेको हो कि उहाँहरूलाई जुन जाति व्यवस्थामा प्रहार गर्नुपर्ने कुरामा उनीहरू वर्ग व्यवस्थामाथि धेरै प्रहार गरेको देखिन्छ कि। अनि त्यसैले म यहाँ के प्रश्न भन्दाखेरि हामी आफ्नो समाजमा जुन जाति व्यवस्था जुन वर्ग व्यवस्था भन्दा पनि उग्र र क्रूर छ र त्यसमा प्रहार गरेर हामी आफ्नो समाजलाई समान र समृद्ध कसरी बनाउन सक्छौँ?
ठिक छ, मैले बुझेँ कुरा, ठिक छ। यसैको दिउँ होला जवाब, यो सब पुगिहाल्छ।
एउटा यो सकेर प्रश्न गर्ने कि अहिले नै गर्दा हुन्छ?
हुन्छ हुन्छ, गर्दा गर्दा गरौँ गरौँ, यसैमा विचार गरौँ।
अरू प्रश्न?
यही छुट्टै लामो उत्तर माग्छ यसले।
सर्वप्रथम त यो अखिल क्रान्तिकारी जनशक्तिले आयोजना गरेकोमा चाहिँ विशेष धन्यवाद दिन चाहन्छु र जसरी अब तिनजना वक्ता त्यो बारेमा बोल्नुभयो त्यसको लागि अझै विशेष धन्यवाद। जसरी तपाईँहरूले चेको बारेमा बोल्दाखेरि होइन, जसरी चेको वर्णन गर्दाखेरि व्याख्या गर्दाखेरि जति सहज होइन, जसरी साधारण व्यक्ति भनेर तपाईँले व्याख्या गर्दै गर्दाखेरि मैले यो प्रश्न होइन, मेरो कमेन्ट हो, तपाईँ उत्तर दिन चाहनुहुन्छ भने दिनु होला होइन। तपाईँहरूको तिनजनाको अगाडि मोबाइल देख्नुहुन्छ होइन, तपाईँहरू उठाइदिनुहोस् होइन। त्यो मोबाइल उठाउँदाखेरि तपाईँको ती मोबाइल बोकेकाहरू कति आवश्यकता हो होइन। अहिलेको तपाईँ मोबाइल सामान्य रूपमा नवीनजीले चलाइराख्नु भएको छ, तपाईँले चलाइराख्नु भएको छ, उहाँले चलाइराख्नु भएको छ, आइफोनको दुईवटा छ, उहाँलाई एन्ड्रोइडको छ होइन। तर चेले त्यति साधारण रूपमा पनि उहाँको व्याख्या गर्दै गर्दाखेरि तपाईँहरूले यसरी आफू होइन प्रस्तुत हुँदाखेरि अलिअलि आफैमा सन्देश दिइराखेको छ। तपाईँले अब रामजीले चाहिँ आफैले भन्दाखेरि पनि परिवारबाटै व्यक्ति स्वतन्त्र हुन सक्दैन, समाज त टाढाको कुरा होइन। अब यो तपाईँको परिवारले बाँधेको कुरा हो या तपाईँले स्वस्फूर्त रूपमा है? पहिला कुरा प्रश्न तपाईँलाई। अनि उषाजीलाई चाहिँ के भने तपाईँ एउटा सचेत नागरिक होइन, एउटा नेतृत्वदायक भूमिकामा अथवा पार्टीको कुनै कमान्डमा हुनुहुन्छ, जसरी कमरेड भनेर आफ्नो शब्दहरू प्रयोग गर्दै गर्दाखेरि जसरी आरआरको टोयलेटको कुरा ल्याउनु भयो होइन, वीर अस्पतालको कुरा ल्याउनु भयो भने तपाईँ एउटा नागरिकका हैसियतले पनि ती कुराहरू सम्बन्धित निकायसम्म प्रश्न गर्न सक्नुहुन्थ्यो नि होइन, त्यो प्रयास गर्नुभयो कि भएन? तर एउटा प्रश्न गर्ने आम नागरिकलाई पनि त्यो दायित्व छ भनेपछि तपाईँले ती कलेजहरूको प्रशासनमा गएर यो कलेजको अवस्था यस्तो छ भनेर त्यो आँट गर्नुभयो कि भएन होइन। अब नवीनजीले व्याख्या गर्दै गर्दाखेरि उहाँले आलोचना गर्नुभयो, मैले सुन्दै गर्दाखेरि है दुईचोटि उहाँले बोल्ने अवसर पाउनुभयो, उहाँले आज आलोचना गर्नुभयो। अनि तपाईँले जसरी आफ्नो विद्यार्थी एउटा शिक्षा मन्त्री एउटा अर्थमन्त्री पढाएको विद्यार्थी त्यहाँ पुग्यो भने तपाईँले हिजोका दिनमा के पढाउनु भयो, एउटा आफैमा प्रश्न उठ्ने त्यो खालको छ। तपाईँको इच्छा दिन सक्नुहुन्छ अथवा दिन चाहनुहुन्छ दिन सक्नुहुन्छ, अन्यथा भए मेरो कमेन्ट।
म पहिला त्यो प्रश्नमै जान्छु। अब के छ भने पुँजीवाद चाहिँ मायावी छ। मायावी इन the sense त्यसले चेन्ज गरिरहन्छ, आफ्नो फर्म चाहिँ चेन्ज गरिरहेको छ। त युरोपमा पुँजीवाद आउँदाखेरि त्यसले के गर्यो भनेदेखि कम्बाइन गर्यो, मान्छेलाई एक ठाउँमा ल्याइदियो। जस्तो ठुलो माइग्रेसन भयो त्यहाँ र मान्छेहरू चाहिँ सेमी टेम्परेट, अलिकति अलि न्यानो ठाउँमा आए, चिसो ठाउँबाट, ध्रुवबाट, त्यहाँ त ध्रुव छ, एकदमै चिसो छ, त्यो ध्रुवबाट उनीहरू चाहिँ अलिक न्यानो ठाउँमा आए ठुलो सङ्ख्यामा, र उनीहरूको कामको प्रकृति पनि पर्मानेन्ट खालको भयो। उनीहरूको मजदुरहरूको कामको प्रकृति पनि पर्मानेन्ट खालको भएको हुनाले उनीहरू एउटा क्लासको रूपमा बाँधिन अथवा एउटा नयाँ परिचय बनाउन उनीहरूलाई सजिलो भयो। अब अहिलेको पुँजीवाद जो छ त्यो चाहिँ अहिलेको काम गराइ नै हामी हेर्न सक्छौँ, पर्मानेन्ट जब छैन मजदुरहरूको पनि, र इन्फर्मल छ, फर्मल पनि छैन। जस्तो पहिला एउटा फ्याक्ट्रीमा मान्छे मजदुर काम गर्नेसम्म त्यहाँ काम गर्थ्यो उसले मजदुरीमा, तर त्यो स्थिति यहाँ छैन। यसले फ्रेगमेन्टेसनमा लगिरहेको छ। मतलब किनभने तपाईँलाई जाति भन्न साथ तपाईँको म मधेसबाट, त्यसले तपाईँको एउटा रिजनलाई देखायो। अनि तपाईँको सामाजिक परिचय के? म यादव। तपाईँ यादव त यादव कुन कृष्ण अथवा अरू केही थर, that is belonging. तपाईँ त्यो भित्र पस्नु भएको छ, त्यसलाई घर बनाउनु भएको छ तपाईँले, तपाईँ त्यहाँ न्यानो फिल गर्नुहुन्छ। तपाईँ त्यहाँबाट निस्कनको निम्ति तपाईँलाई एउटा सुप्रा आइडेन्टिटी, त्योभन्दा माथिल्लो एउटा परिचय चाहियो। तपाईँको आइडेन्टिटी जहाँ छ त्यो आइडेन्टिटीबाट तपाईँ उठ्नु पर्यो, माथि लैजानु पर्यो। जस्तो त्यहाँ वर्गको रूपमा गयो, को को आएका थिए मतलब युरोपमा, तिनीहरू चाहिँ क्लासको रूपमा सजिलै जान सके। अब हामी कहाँ के भयो त भन्दा त्यस्तो मेल्टिङ पोट भएन, एक ठाउँमा आएर सबै पगालिने। जस्तो एउटा तराईबाट मुसर आएको छ, माथिबाट जिरेल आएको छ, परबाट हायु आएको छ, त्यो सबै आएको छ र तिनीहरूको चाहिँ एउटा नयाँ परिचय बनेको छ। त्यो छैन, बनेन, यो स्थिति हो। अब अहिले जस्तो विप्लवका साथीहरूले सी भन्ने जात सुरु गरेका छन्, तर के बनेपछि सी बन्ने, कति गरेपछि सी बन्ने भन्ने छैन, थाहा छैन त्यहाँ। त्यसै सी त कसरी हुन्छ त? तपाईँ सी बन्न त अब हाम्रो नवीन तिवारी, नवीन चाहिँ सी बन्नका निम्ति त उसले तिवारी केही छोडेको हुनु पर्यो र सी बन्नलाई केही क्वालिटी उसले कमाएको हुनु पर्यो। त भनेको मतलब एउटा सुप्रा आइडेन्टिटी, एउटा सुप्रा होम चाहियो। अब के गर्ने त? अब जातीय सङ्घर्षबाट चाहिँ क्लास एनाहिलेट हुन्छ कि अब क्लास स्ट्रगलबाट चाहिँ जात एनाहिलेट हुन्छ? केले केलाई विनाश गर्न सक्छ त भनेर सोद्धा जस्तो धेरैले भन्छन् अब कि मार्क्सले त यो भारतको जातीय समाज उसलाई थाहै थिएन या अर्कोलाई त थाहै थिएन, तर धेरै मार्क्सवादी जस्तो बीटी रणदिवे, डिडी कौसम्बी पहिलेकादेखि लिएर अहिलेका धेरैले यो जातीय प्रश्न, खास गरी एउटा अनुराधा गान्धी भन्ने जो मारिन, उनीहरूले धेरै लेखेका छन् यसको बारेमा, खास गरेर भारतको जात व्यवस्थालाई लिएर, हाम्रो तराईमा किन धेरै छ त भन्दा त्यो तराईका जातिहरू र उता भारतका जातिहरू मिल्दाजुल्दा छन् होइन, तर त्यसको फरक पनि छ। जस्तो एउटा सिराहाको यादव र एउटा उदयपुरको माथि डाँडाको बस्नेत दुवैजना दरभङ्गा गयो भने दुवैले आफूलाई त्यहाँ असुरक्षित महसुस गर्छन् र जब जयनगरबाट रिक्सा चढेर माडरतिर लाग्छन् त्यति बेला चाहिँ उनीहरूको फिलिङै अर्को हुन्छ होइन। त त्यो नेपालीपन चाहिँ हाम्रो यहाँको तेलीमा पनि छ, सुणीमा पनि छ, चमारमा पनि छ, सबैमा छ नेपालीपन। अब रह्यो कुरा के भने सबभन्दा त्यो शोषणको जालो सबभन्दा बढी बाँधिएको कहाँ हो त भन्दा उत्पादन सम्बन्ध नै हो। हिजो जात व्यवस्था बनाउनेले पनि के गर्यो त भन्दाखेरि त्यो श्रमिक वर्गलाई चाहिँ श्रम गर्न लगाएर उसको जुन सरप्लस थियो त्यो चाहिँ खायो, चाहे बाहुनको नाममा खायोस् चाहे छेत्रीको नाममा खाओस्, त्यसरी खायो। त्यो तलब तिनीहरूको लेबरमा बाँच्यो भनौँ न, तिनीहरूको श्रममा बाँच्यो।
त फेरि जात व्यवस्था भनेको के भने जात व्यवस्था एउटा सिस्टम पनि हो, एउटा आइडियोलोजी पनि हो। तपाईँले साँच्चीकै जेन्युन कम्युनिस्ट पार्टी नेपालमा जन्मियो भने र त्यसले साँच्चीकै क्लास स्ट्रगल गर्यो भने त्यसले यसलाई सम्बोधन गर्छ। यो अन्तर्विरोध नबुझेको, जातीय अन्तर्विरोध नबुझेको सच्चा कम्युनिस्ट हुन सक्दैन। उसले युरोपको क्लास स्ट्रगल चाहिँ बुझेको छ, तर हाम्रो आफ्नो जात व्यवस्था चाहिँ बुझेको छैन भने, किनभने यो ग्राम्सीले बहुत राम्रो वर्णन गरिरहेको छ, उसले त सबै अन्तर्विरोधलाई बुझ्नु पर्यो। सर्वहारा वर्गले त ऊ चाहिँ सबैको लिडर हो नि त, त्यसो हुनाले उसले सबै अन्तर्विरोधलाई बुझ्नु पर्यो, सबै अन्तर्विरोधलाई। अब जस्तो अहिले हामी के गर्न सक्छौँ त यस्तो बेलामा, म लास्ट यसलाई सक्छु, यस्तो बेलामा के गर्न सक्छौँ त भन्दाखेरि केही युनिभर्सल डिमान्ड्स हामी बनाउन सक्छौँ तराईमा, मधेसमा। युनिभर्सल डिमान्ड्स भनेको के भने शिक्षाको डिमान्ड, कि राम्रो विद्यालय हुनुपर्छ, राम्रो अस्पताल हुनुपर्छ, हाम्रो महोत्तरीको फलानु गाउँमा पिउने पानी राम्रो हुनुपर्छ। त यो डिमान्डले चाहिँ त्यो डोमलाई पनि, त्यो चमारलाई पनि, त्यो ब्राह्मणलाई पनि, त्यो कास्टलाई पनि त्यो डिमान्डले छुन्छ र उनीहरू बिस्तारै त्यो आफ्नो परिचयबाट, अब त्यो सँगसँगै तपाईँले फेरि क्लास स्ट्रगल पनि चलाइराख्नु भएको छ, त क्लास स्ट्रगल पनि चलाइराख्नु भएको छ, कल्चरल स्ट्रगल फेरि के हो भने यो क्लास स्ट्रगल भनेको कल्चरल स्ट्रगलै हो। तर कल्चर भनेको के हो त भन्दा कल्चरलाई के कसरी बुझ्नु पर्यो भने जस्तो पहिला कम्युनिस्टहरूको ठुलो डिबेट भएको छ क्या यसमा, कुनै दिन तपाईँ म कहाँ आउनु होला क्या लामो छलफल गर्नुलाई। अब कल्चर भनेको त सिस्टम लागू भएपछि त्यो सिस्टमको प्रडक्सन हो त्यो, त कम्युनिस्ट सिस्टम त लागू भएकै छैन भनेपछि त कम्युनिस्टको कल्चर त छैन। कम्युनिस्ट कल्चर के हो हैन? त के गर्ने त भनेपछि त्यहाँ ट्रट्स्कीले एउटा लेख लेखेको छ, what is proletarian culture भनेर क्या। त मार्क्सलाई ल्याटिन अमेरिकामा पनि त्यसै भन्छन्, मार्क्सले बोलिभारको बारेमा चर्चा गरेकै छैन, त्यसैले मार्क्सलाई केही त्यसको तथाकथित चाहिँ मतलब क्लास स्ट्रगल भन्छन्। एसियामा पनि भन्छन् कि जात व्यवस्थै पढेको थिएन मार्क्सले भनेर। तर के भने मार्क्सिस्टहरूले त पढाएछ नि त, होइन? त्यसैले अहिले मैले जो भने केही युनिभर्सल डिमान्ड्सलाई लैजाने। अब पार्टी यदि कम्युनिस्ट पार्टी हो भने त्यसले के गर्ने भने सङ्कल्प गर्ने क्या, जस्तो अध्यक्ष जतिमा यो व्यवस्थामा सबै दलितलाई लडाइदिँदा हुन्छ, जस्तो एकदम झिझा, धनुषाको झिझा भन्ने थाहा छ? तपाईँको कहाँ कहाँ हो जिल्ला? सरलाई। झिझा भनेको डाकुहरू बस्ने ठाउँ हो क्या, त्यो बाँदरहरू, उनीहरूको पेसै डकैती थियो। त त्यो ठाउँमा अहिले उनीहरू कृषक भएका छन् डाकाहरू। त त्यो गाउँमा पनि हामीले चाहिँ राम्रो एजुकेसन, राम्रो हेल्थ सिस्टम र हाम्रो स्ट्रगल, अन्यायको विरुद्धको हाम्रो सङ्घर्ष नि, त्यो सङ्घर्षमा त फेरि पुरुषको सत्ताको विरुद्ध महिलाको पनि छ, अब बाहुनवादको विरुद्ध अरूको पनि छ। त त्यो सबै सङ्घर्षलाई चाहिँ क्लास स्ट्रगलले बोक्नुपर्छ, त्यसलाई बुझ्नुपर्छ र त्यसको डाइनामिक्सलाई लिएर जानुपर्छ। त जाँदाखेरि जस्तो तपाईँको झिझाको अध्यक्ष चाहिँ दलित भयो भने अब त्यहाँको बाहुन अहिले जस्तो तिलाठीको मान्छे, तिलाठी कोइलाडीको मान्छे चाहिँ अहिले राजपूत चाहिँ मुख्यमन्त्री भएको छ तपाईँको 2 नम्बरमा, होइन त? त त्यो तिलाठी कोइलाडीमा यदि एउटा दलित एउटा हलखोरलाई लगाएर अध्यक्ष बनायो कुनै पार्टीले र अध्यक्षमा जितायो भने अब कागज बनाउनु त नमस्ते गर्नै पर्यो मेयरलाई त। जब तिलाठीको झाजीले मिश्राले त नमस्ते गर्छ नि, एक दुई दिन बाध्यताले गर्छ, अप्ठ्यारो लाग्छ त्यसलाई, कसरी गर्नुहोस् होला डोमको छोरालाई, हलखोरको छोरालाई। तर बिस्तारै त्यो आदत पर्दै जान्छ, आदत पर्दै जान्छ। त एकातिर त्यो सिस्टममा, अर्कोतिर तपाईँले आइडियोलोजी, तपाईँले अब त्यहाँ बाहुनका छोराहरूलाई, राजपुतका छोराहरूलाई, यादवका छोराहरूलाई प्रशिक्षित गर्नु पर्यो कि जात केही होइन, सबै मान्छे बराबर हो भन्ने कुरा।
अब अरू बाँकी कुरामा चाहिँ तपाईँ कुनै बेला आउनु होला, यिनीहरूले देखाएका छन् सबैले मेरो ठाउँ बस्ने ठाउँ छलफल गर्नु। अब जहाँसम्म तपाईँले कुरा गर्नुभयो, अब मैले चाहिँ चेबाटै कुरा गर्छु। त चेको बारेमा मैले भने, तपाईँले सुन्नुभयो कि सुन्नु भएन, त्यो अवस्था अनुसार न्युयोर्कमा जाँदा उसले पाइप तानेको छ, सिगार खाएको छ, यो सबभन्दा महँगो चिज हो। अनि जङ्गलमा जाँदाखेरि चाहिँ उसले चाहिँ त्यो भात पनि उनीहरूले यहाँसम्म कि आफैले चढ्ने घोडा काटेर खाएका छन्। त त्यो परिस्थितिले जस्तो आज म यो बोकिरहेको छु, अस्ति म बन्दुक बोकिरहेको थिएँ, जुन बेलामा हाम्रो युद्ध भइरहेको थियो त त्यति बेला त म बन्दुक बोकेर हिँडेको थिएँ, अब अहिले यो बोकेको छु। अस्ति मन्त्री हुँदा प्लेन पनि चढेँ होइन, अब म मन्त्री बन्छु, म त चेगुवेराको शिष्य हुँ, प्लेन चढ्नु दिनु भन्ने कुरा त आएन। त्यसैले के हो भन्दाखेरि तपाईँले यो प्राप्त गर्नलाई अतिरिक्त केही गर्न पर्यो भने म बोक्दिनँ, मैले शोषण गर्नु पर्यो, मैले कसैलाई ठग्नु पर्यो, कसैलाई लुट्नु पर्यो भने चाहिँ मैले यो गर्न हुँदैन। तर मेरो श्रमले, मैले गरेको कामले मैले चाहिँ यो बोक्न सक्छु भने अहिले यहाँ सहरमा हुँदा म यो बोक्छु, जहाँ जे आवश्यकता छ। म गाउँमा जाँदाखेरि जस्तो अब तराईको देहाततिर म गाउँमा गएँ भने अब मेरो यही लुगा पनि मैले अर्को लगाउनु पर्ने हुनसक्छ, अर्को खालको त्यहाँको परिस्थिति अनुसार। अब जाडो ठाउँमा गयो भने अर्को न्यानो लुगा लगाउनु पर्ने हुनसक्छ। तर खालि कुरा के हो त भन्दाखेरि ढोङ र पाखण्डबाट मुक्त हुनुपर्छ। देखाउनलाई केही गर्नु हुँदैन, देखाउनलाई सादगी गर्ने होइन, तपाईँ जे छ त्यही गर्ने हो। त र आफ्नो जे छ, आफ्नो श्रमबाट के आउँछ, आफ्नो जायज कमाइबाट के आउँछ। मलाई लाग्छ सबै नवीनले आफ्नो जायज कमाइबाट यो किनेको छ, मैले यो किनेको छु, उसले त्यो किनेको छ होइन। अब कमाइ के छ त्यो पनि म सार्वजनिक व्यक्ति भएकोले म भनिहाल्छु र तपाईँलाई थाहा दिइहाल्छु कि केही क्वेसन नरहोस् होइन। त मैले चाहिँ मेरो वाइफ चाहिँ सचिवसम्म भएँ, उनले पिएचडी गरेको, उनको राम्रो तलब आउँथ्यो र उनले छोराछोरीलाई पढाउने गर्ने काम उनीबाट नै भयो धेरै होइन। मैले केही गर्न सकिनँ त्यसमा। तर अहिले पनि मैले कुनै यहाँको पब्लिकेसनलाई, यहाँको कुनै मिडियालाई मैले म तिमीहरूसँग नियमित लेख लेखिदिन्छु भने पनि मलाई एउटै लेखको चाहिँ 5 देखि 10 हजारसम्म दिन्छ एउटा आर्टिकल पनि। त मेरो कमाइ भनेको नि, अथवा म बोल्न जाँदाखेरि पनि, अब यहाँ त विद्यार्थीहरूको लागि म त्यसै आएर बोल्नु, तर कुनै अर्को ग्रुपले मलाई यस्तो बोल्न बोलायो भने मलाई पैसा दिनुपर्छ। यो चाहिँ मेरो भलन्टियरी भयो युवाहरूको लागि होइन। तर अरू कुनै संस्था, धनी संस्थाले मलाई यही काम गर्न लगायो, यसरी एक घन्टा बोल्न लगायो भने त म त पैसा लिइहाल्छु। जस्तो अस्ति चाइना गएँ, युनिभर्सिटीहरूमा बोलेँ म, त जहाँ जहाँ स्पिच दिएँ मैले होइन, जहाँ जहाँ आफ्नो डेलिब्रेसन भयो त्यो ठाउँमा उनीहरूले पारिश्रमिक दिए। त त्यसरी चाहिँ चल्नुपर्छ। धन्यवाद।
मैले जवाब दिनुपर्छ पर्दैन, तर उहाँले भने जस्तो युनिभर्सिटीहरू किन सुध्रेनन् भन्ने कुरा, मैले टोइलेट फोहोर छ भन्नुको मतलब युनिभर्सिटी चाहिँ ठिक छ होइन कि माथि युनिभर्सिटी जस्तो छ, हाम्रो समग्र संरचना चेन्ज भएन।
पर्दैन।
यही संरचना राखेर
तपाईँले त्यही गरेर लड्नुभयो कि लड्नु भएन भन्ने कुरा।
लड्न कति लड्यो कति लड्यो, यो संरचना चेन्ज हुनका लागि के आउनुपर्छ भनेको थियौँ हामीले, को हुनुपर्छ भनेको थियौँ, त्यो सबै भइसक्दा पनि चेन्ज भएन। यो नै आजको हाम्रो समस्या हो। समाधान अब जिम्मेवार भएर जवाफदेही भएरै निकाल्नुपर्छ। मैले भनिसकेँ। धन्यवाद।
ल सकौँ प्रदीप।
ल कन्क्लुड गरौँ है। अब आइदिनु भयो सबैजनाले, सुनिदिनु भयो, सबैजनालाई हार्दिक धन्यवाद भन्दै अब यो कार्यक्रम यसमा अब अध्यक्षता ओम प्रकाशजीले गरिरहनु भएको छ, उहाँको अनुमतिमा आदेशमा
खै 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 अध्यक्ष खै यहाँ।
अब यो कार्यक्रम यहीँ नै सकिएको चाहिँ हामी घोषणा।